देशको हितमा काम गर्दै गर्दा भीमसेन थापाका मारिएका थिए राजेन्द्र विक्रम शाहको पालामा। आज देशको हितमा उभिँदै गर्दा रवि लामिछाने मारिन खोज्दैछ।
भन्नुहोस् त।
रवि लामिछानेले आज यिनले यो आज सरकारमा जानेहरूले जस्तै गरेर देशी विदेशीहरूको दलाली गरेको थियो भने, देशी विदेशी दलालहरूको दलालीलाई यदि स्वीकार गरेको थियो भने र अहिले पनि उसले स्वीकार गरे भने, अझ नजिकको छिमेकीको सबै कुरालाई उसले स्वीकार गरे भने 7 दिनमा यो मुलुकमा कारागार मुक्त हुन्छ। म ठोकेर दिन्छु, रवि लामिछाने विदेशीबाट चलेको बालेनलाई उच्च ठाउँमा राख्नु भएको छ उहाँले।
रवि लामिछाने।
त्यो विदेशीको गुलामीलाई अस्वीकार गरेको रविलाई चाहिँ किन दाँच्नुहुन्छ? ऊ देशी विदेशीहरूले परेड खेल्ने ठाउँ बनाइदिए, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ खुलेआम रूपमा त्यो जेनजीको आन्दोलनमाथि हाइज्याक गरे। जसको आन्दोलनले उसलाई गृहमन्त्री बन्न दिएको छ, जसको आन्दोलनले उसलाई प्रधानमन्त्री बन्न दिएको छ, जसको आन्दोलनले यो मन्त्री परिषद गठन भयो, फेरि तिनीहरूमाथि जबरजस्त रूपमा चाहिँ मुद्दा चलाउने, तिनीहरूमाथि कुटपिट गर्ने, तिनीहरूमाथि प्रतिशोध साध्ने, यही हो। यसले के देखाइरहेछ भने देश यस्तो मोडमा पुगेको थियो कि तपाईँको अब देशले केही न केही परिवर्तन गर्छ है, यो साल गरेन भने 84मा त 100% यो चाहिँ परिवर्तन हुन्छ भन्ने अवस्थामा देश पुगिसकेको थियो। नागरिकहरू त्यो अवस्थामा हामी हाम्रै बलबुतामा देशमा परिवर्तन गर्छौँ भन्ने पक्षमा पुगिसकेका थिए। त्यही बेलामा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो, त्यसको आक्रोश स्वरूप उठान भयो जेनजी आन्दोलन। त्यो आन्दोलनलाई यस्तो नराम्रोसँग तुवाइयो जसले देशभरि आगजनी गर्नलाई ती युवाहरूलाई उक्सायो, जसले सिंहदरबार जलाउनुपर्छ भनेर गलत भाष्य युवाहरूको माइन्डमा माइन्डसेट गरायो। ती मान्छेहरूलाई पक्राउ गरेर कारवाही गर्नुको सट्टा आज बाध्यतावश बोलाएर आन्दोलनमा सरिक गराएका मान्छेहरूलाई कारवाही गर्नु कि यो न्यायसङ्गत हो? तपाईँलाई अझ गम्भीर कुरा भनिदिन्छु म। काठमाडौँ जिल्ला अदालतमा 2 नम्बर फाँट, 6 नम्बर फाँट, 9 नम्बर फाँट, 13 नम्बर फाँट, यी फाँटहरू सबैमा ठुला सहकारीका मुद्दाहरू, भुटानी शरणार्थीको मुद्दा, त्यस पछाडि तपाईँको बाँसबारी छाला जुत्ताको मुद्दा, यी मुद्दाका कागजपत्र भएका फाँटहरू हुन्। त्यसमा सबै फाँट जल्या छ। रविको मुद्दा कतिमा थियो? 13 नम्बर फाँटमा थियो। रविको मुद्दासँग पछाडि पूरक अभियोग लागेर ल्याएको मुद्दा कसको थियो? माया राईको मुद्दा थियो, नेपाली काङ्ग्रेसको सांसद माया राई। रवि लामिछानेको फाइल र त्यो फाइल एउटै मुठामा बाँधेर राखेको छ। त्यो मुठाबाट झिकेर माया राईको फाइल जलाइएको छ, रविको फाइल बाँकी छ।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामीसँग विशेष कुराकानी गर्नका लागि अधिवक्ता मधु चौलागाई हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी समसामयिक यो राजनीतिक घटनाक्रम र पछिल्लो समय रासपा सभापति रवि लामिछानेका विषयमा पनि हामी उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन प्रकारले जेनजीको आन्दोलन भयो, 81 यो खाले चेन्ज धेरै मान्छेले आकलन गरेका थिएनन्, सम्भवतः तपाईँ हामीले पनि आकलन गरेका थिएनौँ। एक दिनको आन्दोलन अथवा चाहिँ 24-36 घन्टाको आन्दोलनले एउटा राज्य सत्ता उलटफेर भयो। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले?
सुरुमा यो आन्दोलनको विषयलाई अलिकति बढी उठान गरौँ। आन्दोलन जब उहाँहरूले सेप्टेम्बर 9 मा आन्दोलन गर्ने भन्नुभयो र राति 22 गते राति, 23 गतेको आन्दोलन 22 गते राति उहाँहरू समूहमा बसेर जेनजी भाइ बहिनीहरू हामी हाम्रो आन्दोलनमा घुसपैठ हुन सक्छ, त्यसकारण सबै साथीहरू स्कुलको ड्रेसमा झोला बोकेरै आउनु, त्यसले चिन्न सजिलो हुन्छ भनेर उहाँहरूले आह्वान गर्नुभएको थियो। हेर्नुहोस्, त्यो घटनाक्रमलाई मैले अलिकति जोड्न चाहेँ है। र त्यो आह्वान अनुसार सबै भाइ बहिनीहरू माइतीघर मण्डलामा जम्मा हुनुभयो। त्यहाँ त्यति धेरै ठुलो भिड पनि थिएन, त्यो 4-5 हजारको आसपासमा थियो होला, त्यो भिड थियो। त्यस पछाडि उहाँहरू अगाडि बढ्नुभयो। लगभग तपाईँको एभरेस्ट होटलको नजिक पुगेपछिको जुन ब्यारिकेड राखेको छ प्रहरीले, त्यहाँ पुगे पछाडि त्यहाँ केही मान्छेहरू पछि जोडिएका छन् र ती मान्छेहरूको उक्साहटमा त्यहाँ अब साना साना भाइ बहिनीहरू जो 13 वर्षदेखि 28 वर्षसम्मका भाइ बहिनीहरू लाग्नु भएको थियो त्यो आन्दोलनमा, उहाँहरू चाहिँ अगाडि बढ्ने क्रम सुरु भयो। प्रहरीले पनि त्यति धेरै बल प्रयोग गरेन, सायद त्यो बच्चाहरूको हो, त्यस कारणले यी बच्चाहरू स्कुले बच्चाहरू हुन्, कलेजका बच्चाहरू हुन्, त्यस कारणले यी बच्चाहरूलाई धेरै बल प्रयोग गर्न हुँदैन भन्ने लाग्यो या के भयो, प्रहरीले त्यहाँ बल प्रयोग गरेको देखिँदैन। त्यस पछाडि अगाडि बढेर गयो। जब बानेश्वर चोकमा पुगे पछाडि त्यो पछि मिसिएको भिडले त्यो भिडलाई उत्तेजित गरायो। त्यो भिड यस्तो अवस्थामा पुग्यो जसले चाहिँ त्यहाँ संसद भवनभित्र छिर्ने प्रयत्न गर्यो र त्यहाँ प्रहरीले गोली ताकेको, केही प्रहरीले गोली दागेको त्यस्तो पनि देखिन्छ। र बडो अचम्मको घटना चाहिँ के भएको छ भने प्रहरीले गोली सिधा निधारमा ताकेका देखिन्छ, तर घटनामा मारिएको व्यक्ति चाहिँ उसको कानपट्टिबाट गोली लागेको देखिन्छ। उसलाई सिधा निधारपट्टि ताकेको देखिन्छ, तर कानपट्टिबाट चाहिँ गोली लागेको त्यस्तो अवस्था देखिन्छ। भनेपछि त्यहाँ गोली चलाउने को थिए? प्रहरी मात्रै थिएनन्, त्यहाँ गोली चलाउने अरू पनि थिए भनेर यसले सहज अनुमान गर्न सकिन्छ। हामीले पछिल्लोचोटि मृतकहरूको उसलाई पनि हेऱ्यौँ। यो पहिलो दिनको आन्दोलन भयो, नहुनुपर्ने दुःखद घटना भयो। साना साना बच्चाहरू जो स्कुली ड्रेसमा आएथे, जो निरथ्या थिए, उनीहरू बिना हात हतियार आएथे, मारिए। त्यसको आक्रोश भोलिपल्ट अभिभावकहरूबाट पनि स्वतःस्फूर्त रूपमा चाहिँ देशभरि त्यसको आक्रोश उठ्यो हेर्नुहोस्। र त्यो आक्रोशमा पनि भलै जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, अत्यन्तै दुःखद कुरा। र त्यहाँसम्म उहाँहरूको माग जम्मा जम्मी दुईटा मात्रै माग थियो। एउटा माग थियो भ्रष्टाचार विरुद्धको, भ्रष्टाचारलाई कारवाही गरेर सुशासन कायम गर भन्ने थियो एउटा। अर्को थियो के भन्दा सामाजिक सञ्जाल खोलिदेऊ। त्यो सामाजिक सञ्जाल खोलिदेऊ, हामी सुसूचित हुन चाहन्छौँ भन्ने विषय र सुशासनको माग गर्ने विषय त्यो त शासकले आफैले अग्रसरता भएर गर्नुपर्ने विषय थियो। तर त्यसको प्रत्युत्पादक चाहिँ के भयो भन्दा शासक क्रूर भएर नागरिकमाथि गोली दाग्ने काम भयो, जसको कारणले गर्दाखेरि आज हामी 77 जना नागरिकहरूको ज्यान गएको अवस्थामा अहिलेको परिवेशमा छौँ हेर्नुहोस्। र त्यो परिवेश पछाडि घटनाक्रम एकाएक 24 गते बेलुकाबाट कस्तो ढङ्गले आयो भन्नुहोला भने दिउँसो हामी नेपाली भन्ने ग्रुपले पानी बाँडेर हिँडेको छ, दिउँसो नगरपालिकाको गाडीले पानी बाँडेर हिँडेको छ। त्यो दुईटा कुराले के देखाउँछ भने त्यहाँ जेनजीहरूलाई तोडफोडमा उक्साउनको लागि चाहिँ प्रोत्साहन गरे जस्तो देखिन्छ। भले त्यो पानी बाँड्नु नराम्रो कुरा होइन, पानी बाँड्नु राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन, तर यहाँ दुरुपयोग कसरी गरियो भन्ने विषय हो क्या मेन कुरा त।
कसले उस्कायो भनिदिनुहोस् त।
म भन्दैछु तपाईँहरूलाई, त्यो जसले अँध्यारो कुनामा बसेर 24 गतेको आन्दोलनलाई अझै हिंस्रक बनाउनको लागि जाल बुनिरहेको थियो त्यो मान्छेहरूले उक्सायो। त्यसमा म विदेशी यो शक्तिलाई भनेर किटानी गर्दिनँ, यसमा विदेशी शक्तिहरूको पनि हात थियो। जेनजी भाइ बहिनीहरू जसलाई त्यो विषय जानकारी भएन त्यहाँभित्र घुसपैठ गरियो, घुसपैठ गरेर चाहिँ मान्छेहरूलाई उक्साउने काम गरियो र उक्साएको कारणले गर्दाखेरि आज 77 जना मान्छेहरूले शहादत प्राप्त गरे। 24 गते बेलुका एकाएक जेनजी भाइ बहिनीहरूको नेतृत्व गरेर सुदन गुरुङ भन्ने भाइ आउनुभयो, जो उहाँ आफै भन्दै हुनुहुन्छ म जेनजी होइन, उहाँ आफै दिउँसो पनि के भन्दै हुनुहुन्थ्यो भन्दा म त सामाजिक काम गर्न आएको है भन्दै हुनुहुन्थ्यो। एकाएक उहाँ जेनजीको लिड गरेर आउनुभयो। अनि त्यो लिड गराउनुको पछाडि र त्यो जेनजीको आन्दोलनलाई हाइज्याक गर्न चाहिँ कसले मुख्य भूमिका खेलेको थियो भन्दा जसले डार्क रुममा बसेर जेनजीको आन्दोलन भड्काउनको लागि मुख्य भूमिका खेलिरहेको थियो उसैले त्यो आन्दोलनलाई कमान्ड लिन खोजिरहेको थियो। सेनाले दुर्गा प्रसाईलाई बोलायो, उहाँलाई पनि स्टेक होल्डर ठान्यो, जेनजीका प्रतिनिधिहरूलाई पनि बोलायो, स्टेक होल्डर ठानेर बोलायो, यता रासोपालाई पनि बोलायो, रासोपा गएन, दुर्गा प्रसाईज्यू जानुभयो। राति 2 बजेसम्म पनि जेनजीहरूको बिचमा वार्ता चल्दै गर्दा वार्ता मिलेन। नमिलेपछि एकाएक जेनजीहरूको तर्फबाट अहिलेका हामीले नगरपिता भन्ने गर्छौँ, हेर्नुहोस्, जसलाई अब त नगरपिता भन्न पनि कलङ्क वा ससरा जस्तो लाग्न थालिसक्यो, बालेन शाहलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर नागरिक स्तरबाट जेनजी युवाहरूले चाहिँ अनुरोध गरे। अनुरोध गरेपछि उहाँलाई फोन गर्छन्, फोन नउठाउने, बाहिर तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले ल्याएको र मैले भेटेका केही जेनजी युवाहरू साथीहरूले भनेको कुरा म तपाईँलाई भन्दैछु, फोन पनि नउठाउने, रेस्पोन्स पनि नगर्ने। एकाएक दिउँसो उहाँले 25 गते के गर्नुभयो, सुशीला कार्की भनेर लिएर आउनुभयो। तपाईँको त्यहाँ डिस्कोर्डमा बसेर जेनजी भाइ बहिनीहरूले छलफल गरे पनि हामीले हेरिरहेको थियौँ सामाजिक सञ्जालमा, डिस्कोर्डमा बसेर उहाँहरू छलफल पनि गरिराख्नु भएको थियो। त्यो छलफलको स्कोरलाई हेर्ने हो भने त्यहाँ स्कोरमा पनि धाँधली भएको देखिन्छ कि विदेश बसेका मान्छेहरू डिस्कोर्डमा बसेर त्यो स्कोरलाई दबाइदिने काम गरेका छन्। स्कोर बढी तपाईँहरूले अहिले खोजेर हेर्नुभयो भने हर्क साम्पाङको स्कोर बढी देखिन्छ क्या त्यहाँ।
त्यो त फेक हो भन्ने आइरहेछ।
सुन्नु न, उसको स्कोर त्यो फेक हो भने फेक हो भनेर भन्नेहरूले भनिदियो भयो नि त, प्रमाणित गरिदियो भयो नि त। हामीले जे देख्छौँ त्यो कुरा भन्ने हो। त्यस पछाडि ल त्यो स्कोरको विषयमा पनि नजाउँ, एकाएक सुशीलाको कुरा आयो होइन। सुशीलाको कुरा आएपछि अरू मन्त्रीमण्डल छान्ने कुरा आयो। अब यहाँनिर घटनाक्रमले यस्तो युटर्न लिएको छ तपाईँको, त्यहाँ देशी विदेशी शक्तिहरूले अत्यन्तै घनीभूत ढङ्गबाट खेलेको आभास हुन्छ होइन।
कुन कुन देशले खेल्यो भनिदिनुहोस् त, खुलाइदिनुहोस् त।
यो भनेर कसैलाई किटानी नगरौँ न। तपाईँ र मेरो आँगनमा परेड खेल्न कसैलाई दिन्छौँ, को मेरो आँगनमा र तपाईँको आँगनमा हामी कसैलाई नाच्न दिन्छौँ भने ऊ नाच्यो भनेर उसलाई किन दोष दिनु पर्यो र?
तर देशी विदेशी खेले शक्तिले खेले होइन,
यो मैले भनिसकेँ, देशी विदेशीहरूले परेड खेल्ने ठाउँ बनाइदिए, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ खुलेआम रूपमा त्यो जेनजीको आन्दोलनमाथि हाइज्याक गरे। त्यो देशी दलालको संरक्षणमा, देशी दलालको अग्रसरतामा विदेशीहरूले जेनजीको आन्दोलनलाई हाइज्याक गर्ने काम गरे, जसको जगमा टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। अब आउनुभयो गृहमन्त्री, हेर्नुहोस्, गृहमन्त्री पनि त्यही रूपमा बनाइयो। लगायतका मन्त्रीमण्डलमा अहिलेका अनुहारहरू हेर्नुहोस्, म एउटा पात्र मात्रै त्यहाँ नेपाली जनतालाई चित्त बुझाउनको लागि विदेशले यो विदेशीहरूको उसले इसारामा भर्ती गरिएको होइन है, यहाँ त छानी छानी भर्ती गरिएको हो भनेर देखाउनको लागि एउटा पात्र चाहिँ भर्ती गरेको छ है। त्यो को भन्नुहोस् न,
को हो भनिदिनुहोस् त।
त्यो भने चाहिँ महावीर पुन। महावीर पुन उहाँ आफ्नो काममा रमाएर बसेका मान्छे, उहाँलाई लिएर आएर मन्त्री बनाइयो। अब उहाँको अहिले आफ्नै खालको पारा छ, सोझो मान्छे, सोझो कुरा, सोझो विचार, आफ्नो काम गर्नुहुन्छ। उहाँलाई त्यति धेरै टिका टिप्पणी गर्नुपर्ने अवस्था हामी देख्दैनौँ। मैले यो कुरा किन भनिरहेको छु, अहिलेको मन्त्रीमण्डलसँग म यति धेरै असन्तुष्ट किन भइरहेको छु भने नि, आज हेर्नुहोस्, म दसैँभन्दा अगाडि प्रहरी परिसर काठमाडौँमा गएको थिएँ। प्रहरी परिसर काठमाडौँमा केही जेनजी भाइ बहिनीहरू र दुईजना दिदीबहिनी, घटना कस्तो भएछ भने भाइले हतियार लिएर घरमा गएछ, प्रहरीले सुराग पायो, ऊ हतियार बुझाउन आएको, फेरि हतियार बुझाएको, बकाइता बुझाएको, हतियार बुझाएको। त्यहाँ दुईटा घटना छन्, तपाईँलाई म सुनाउँछु। हतियार बुझाउने भनेर उसले प्रहरीलाई खबर गर्यो, प्रहरी घरमा गयो। प्रहरी घरमा गएर के गर्यो भने घरमा भएका चारैजनालाई समातेर ल्यायो, त्यसमध्ये दिदीबहिनी दुईजना पनि हुनुहुन्थ्यो, समातेर लिएर आएछ। म केही काम विशेषले प्रहरी परिसर काठमाडौँ गएको थिएँ। मैले जानकारी के पाएँ भने समातेर ल्याएका युवाहरूलाई टाउको टेकाएर, खुट्टा ठडाउन लाएर, गाह्रोमा अडाउन लगाएर पैतालामा र नली खुट्टामा पुलिसले कुटपिट गर्यो भन्ने कुरा मैले जानकारी पाएपछि मैले तत्काल त्यो कुरो रिले गरेँ र प्रहरीहरूका हाकिमहरूसम्म त्यो कुरा पुगेपछि भोलिपल्टबाट कुटपिट रोकियो। त्यो दिदीबहिनीलाई ल्याउनु पर्ने के जरुरी थियो? जो मान्छे न आन्दोलनमा सरिक छ, आन्दोलनमा सरिक भएको एउटा भाइले लिएर गयो, हतियार लिएर गयो, उसले बोलाएर ल हामी कहाँ हतियार छ लिन आउनुहोस् भनेर भनेको छ। हतियार लिन गए पछाडि त्यो दिदीबहिनी सबै सोह्र लिएर आउनुपर्ने परिस्थिति त थिएन नि। त्यसको जिम्मेवारी यो गृहमन्त्रीले लिनुपर्छ पर्दैन? त्यो जेनजीमाथि भएको कुटपिटको जिम्मेवारी, आन्दोलन हुँदाखेरि त्यो हतियार लुटिनु गलत हो, आगजनी हुनु गलत हो, हामी त्यसलाई समर्थन गर्दैनौँ। तर युद्धमा सबै कुरा जायज हुन्छ भन्छन् नि, त्यो एउटा शान्तिपूर्ण युद्धै थियो, शान्तिपूर्ण आन्दोलन हो नि त त्यो। शान्तिपूर्ण आन्दोलनमा युवाहरूले स्वतःस्फूर्त रूपमा गर्नुहुने पनि गरे, गर्नु नहुने पनि गरे। अब त्यो विषयमा सबभन्दा पहिला युवाहरूलाई यो गर्न बाध्य गराउने मान्छेहरूलाई समातेर कारवाही गर्ने हो या बाध्यतावश सडकमा आएर त्यो काम गर्न उद्धत हुनुपर्ने परिस्थिति सिर्जना भएर त्यो परिस्थितिको उपजमा गरिएका कामहरू काम गर्ने युवाहरू समातेर ती युवाहरूलाई मुद्दा चलाउने, ती युवाहरूलाई कुटपिट गर्नुपर्ने हो। यही हो उसको जिम्मेवारी युवा अहिलेको गृहमन्त्रीको, जसको आन्दोलनले उसलाई गृहमन्त्री बन्न दिएको छ, जसको आन्दोलनले उसलाई प्रधानमन्त्री बन्न दिएको छ, जसको आन्दोलनले यो मन्त्री परिषद गठन भयो। आज ती मान्छेहरूमाथि फेरि तिनीहरूमाथि जबरजस्त रूपमा चाहिँ मुद्दा चलाउने, तिनीहरूमाथि कुटपिट गर्ने, तिनीहरूमाथि प्रतिशोध साध्ने, यही हो। यसले के देखाइरहेछ भने देश यस्तो मोडमा पुगेको थियो कि तपाईँको अब देशले केही न केही परिवर्तन गर्छ है, यो साल गरेन भने 84मा त 100% यो चाहिँ परिवर्तन हुन्छ भन्ने अवस्थामा देश पुगिसकेको थियो। नागरिकहरू त्यो अवस्थामा हामी हाम्रै बलबुतामा देशमा परिवर्तन गर्छौँ भन्ने पक्षमा पुगिसकेका थिए। त्यही बेलामा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो, त्यसको आक्रोश स्वरूप उठान भयो जेनजी आन्दोलन। त्यो आन्दोलनलाई यस्तो नराम्रोसँग तुवाइयो,
तुइयो यो आन्दोलन
तुइयो तुइयो। किन तुइयो भने नि, मैले अघि नै भने नि, जसले त्यो आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना गरो, जसले देशभरि आगजनी गर्नलाई ती युवाहरूलाई उक्सायो, जसले सिंहदरबार जलाउनुपर्छ भनेर गलत भाष्य युवाहरूको माइन्डमा माइन्डसेट गरायो, ती मान्छेहरूलाई पक्राउ गरेर कारवाही गर्नुको सट्टा आज बाध्यतावश बोलाएर आन्दोलनमा सरिक गराएका मान्छेहरूलाई कारवाही गर्नु कि यो न्यायसङ्गत हो? त्यसो हो भने हिजो 46-47मा भएका आन्दोलनहरूमा कसलाई कारवाही देखाइदियो भयो नि त। 50 सालमा त्यत्रो तोडफोड भयो, हामीले देखाएका छौँ नि त्यतिखेरको तोडफोड।
होइन, गृहले त यो
रत्नपार्क वरिपरिका कुनै पनि बारहरू बाँकी रहेनन्।
छानबिन आयोगको रिपोर्ट नआउनसम्म कारवाही नगर्नु भनेर गृहले परिपत्र जारी गरेको छ त।
सुन्नु होइन, त्यो विषय गृहले सुन्नु न, छानबिन आयोगको प्रतिवेदन नआउँदासम्म कारवाही नगर्नु भनेर भनेको गृहले त्यो तपाईँ हाम्रो आँखा किन छारो हाल्ने भने क्या? त्यो यदि उसले विज्ञप्ति जारी गरे हो भने त्यो प्रहरी परिसरमा समातेर राखिएका मान्छेलाई म्याद थप गरेका विषयमा चाहिँ किन बोल्दैन गृहमन्त्री, किन बोल्दैन यो सरकार? त्यो बोल्नु पऱ्यो नि त। त्यहाँ गएर एकचोटि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म अनुरोध गर्छु, एकचोटि हेरिदिनुहोस् त, कति साथीभाइहरू त्यहाँ हुनुहुन्छ। कोही जेनजी साथीहरू घाइते भएर मर्नु न बाँच्नुको अवस्थामा अस्पतालको शैयामा छटपटिएर बस्नु भएको छ। कसैले विद्रोहको आवाज उठाए बापत आज कालकोठरीमा बस्नुपर्ने अवस्था छ। उहाँहरूको त्यो त्यागले बनेको सरकार होइन यो। यसले पहिला काम कसको लागि गर्नु पर्थ्यो त? पहिला उहाँहरूको आवाज सम्बोधन गर्नलाई गर्नु पर्थ्यो नि त। अहिले केही गर्न नसके पनि कम्तीमा पनि अहिले भएका सांसदहरू सबैको पासपोर्ट रोक्का गर्नेदेखि लिएर सम्पत्ति छानबिनको लागि पनि त सम्पत्ति छानबिन आयोग गठन गर्न सक्थ्यो नि त, त्यो त गरिदिएको छैन नि।
केही शीर्ष नेताहरूको त पासपोर्ट रोक्का गरेको छ नि त।
अहिले त तपाईँ सुन्नु, जस्तो तपाईँको भन्नुहोस् न, जसको पास एउटा कुनै ब्याङ्कमा ब्याङ्क खाता छैन उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएछ। अनि त्यो मुद्दा लगाएको विषयलाई कसैले सोध्यो भने तपाईँ त्यो मान्छेको उच्चारण नै नगर्नुहोस् भनेर अहिलेको गृहमन्त्री भन्छ। जसका घरमा 4वटा 5वटा कोठामा चाङ लाएर राखेका पैसा जलाएका छन् त्यसको सम्पत्ति शुद्धिकरणमा छानबिन गराउने हिम्मत गर्दैन भने यो मान्छे कहाँबाट परिचालित छ?
भन्नुहोस् त, कहाँबाट परिचालित हो अहिलेको गृहमन्त्री?
होइन, मैले अघि नै भने यो देशी विदेशी दलालहरूको चङ्गुलमा छन् यिनीहरू, यिनीहरू आफै पनि विदेशी दलालहरू हुन्। होइन भने आज यी नागरिकका आवाजलाई दबाउने गरेर यो ढङ्गले अगाडि बढ्नु हुँदैन थियो नि त। तत्काल गृह मन्त्रालय सम्हालेको मन्त्री परिषद गठन भएको 24 घन्टाभित्र यी मान्छेहरूको सम्पत्ति शुद्धिकरण लगायतको विषयमा छानबिन समिति गठन गर्नु पर्दैन थियो।
भनेपछि तपाईँले यिनीहरूलाई अब यो
आज हिजो दुईटा मात्रै माग थिए, आज एकाएक जेनजी युवा साथीहरूले माग थप्दै जानुभएको छ। उहाँहरूको गुट उपगुटहरू धेरै देखिँदैछन्। कसले थप्दैछ त्यो माग आज?
कसले थप्दैछ भन्नुहोस् त?
किन थप्दैछन् यसरी? हिजो जस्तो तपाईँको हिजो जेनजी युवा साथीहरूले सडकमा यो संविधान च्यात्ने कुरा गर्नुभएको थियो र यो संविधान संशोधनको कुरा पनि गर्नुभएको छैन, यो संविधानले काम गरेन, यो संविधानको सट्टा हामी अन्तरिम संविधान लेखौँ भनेर पनि भन्नुभएको थिएन। आज एकाएक चाहिँ केही भाइहरू संविधान लेखौँ, नयाँ संविधान बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर भन्नुहुन्छ। म उहाँहरूलाई एकचोटि सचेत भएर सोच्न अनुरोध गर्छु।
प्रत्यक्ष कार्यकारी
दुईवटा कुरा सुन्नुहोस् है, म दुईवटा कुरा भन्छु। प्रत्यक्ष कार्यकारीमा नै आउँछु, संविधानको विषय पनि भन्छु। संविधानको विषय के? नेपालको नियति सधैँ 10-10 वर्षमा संविधान मात्रै लेखेर बस्ने हो। त्यो संविधानभित्र नमिलेका कुराहरू संशोधन गरेर जान सकिँदैन। संविधान नै अन्त्य गर्नुपर्छ भन्ने छ र? त्यो त छैन नि त। त्यो संविधानमा नमिलेका विषय के के हुन् त्यो विषय त संशोधन गरेर जान सकिन्छ नि त। संशोधनका लागि अप्ठ्यारा बाटाहरू के छन्? बरु त्यसलाई जनमत सङ्ग्रहबाट खुलाउन। संविधानले जस्तो 2/3 नै संविधान संशोधन हुँदैन भनेर भन्छ नि, त्यो विषय संविधान संशोधनका विषयहरू जस्तो अहिले उहाँहरूले उठाएको विषय, योभन्दा अगाडि रासोपा, राप्रपा, इभन माओवादीले उठाएको विषय प्रत्यक्ष कार्यकारीको विषय। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारीको विषयमा मलाई सोध्नुहुन्छ व्यक्तिगत रूपमा भने प्रत्यक्ष कार्यकारी अपरिहार्य छ, तर सबभन्दा पहिला प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुभन्दा पहिला हाम्रा सीमा जोडिएका जिल्लाहरूमा यसभन्दा अगाडि काङ्ग्रेस एमालेहरूले वितरण गरेका 62-63 पछाडि दिएका 40 लाख नागरिकताको छानबिन हुनुपर्छ। किन भन्नुहुन्छ भने नि, ती नागरिकहरू जसले 40 लाख नागरिकता वितरण गरेको बेलामा नागरिकता लिनुभएको छ नि, उहाँहरू एउटा खल्तीमा छिमेकी देशको नागरिकता बोक्नुहुन्छ, एउटा खल्तीमा नेपालको नागरिकता बोक्नुहुन्छ। ती मान्छेले भोलि प्रत्यक्ष कार्यकारीमा यताउता गरिदियो भने यो देशको अस्तित्व के हुन्छ? के हामी यो देशको अस्तित्व नामेट गराउनकै लागि पछि लाएर हिँड्ने हो? अब
भनेपछि नेपालको अस्तित्व पनि खतरामा हो।
आज त म सुन्नु, आज म तपाईँको प्रत्यक्ष कार्यकारीको विषय अहिले यसरी उठाउने विषय होइन। म किन भनिरहेको छु भने नि, प्रत्यक्ष कार्यकारी अपरिहार्य छ, आवश्यक छ, तर प्रत्यक्ष कार्यकारीमा जानुभन्दा अगाडि केही कम्पोनेन्टहरू बनाउनु पर्ने जरुरी छ। हेड अफ the state अर्को कोही हुन्छ कि प्रत्यक्ष कार्यकारी नै हो त? राज्य सबै उसैले सञ्चालन गर्छ या अप्ठ्यारो पर्दा त्योभन्दा माथि अरू कुनै हुनसक्छ, जस्तो अन्य देशहरूमा छन् नि। तपाईँको इभन यी हाम्रो छिमेकी राष्ट्र भारतमा तपाईँको कुनै बेला खालिस्तान राज्यको माग भएर आन्दोलन सुरु भयो इन्डियामा, हेर्नुहोस्, त्यहाँ ठुलो नरसंहार भयो, तर पछि त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधान त्यहाँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीले काम गर्न नसकेपछि राष्ट्रपति शासन लागू गराएर खालिस्तानको आवाजलाई मत्थर पारेको इतिहास त्यहीँ यहीँ नजिकै इन्डियासँग छ। मैले जोड्न खोजेको विषय के हो भने केही सीमित अधिकार सहितको कार्यकारीभन्दा माथि अर्को अधिकार सहितको अर्को एउटा हेड अफ the state राख्नुपर्ने हो कि, त्यो विषयको पनि त हामीले छलफल गर्नु बाँकी छ। एकातिर अर्कोतिर हाम्रा सीमा जोडिएका छिमेकी देशहरूसँग सीमा जोडिएका जिल्लाहरूमा पारी र वारी दुवैतिरका नागरिकता लिएका नागरिकहरूको हकमा के गर्ने भन्ने विषय पनि त गर्नु बाँकी छ। अनि कार्यकारीले के के गर्ने के के नगर्ने भन्ने विषय पनि होला। यता फेरि आजकल अर्को आवाज के उठिरहेछ भने प्रदेश खारेजी भनेर उठिरहेछ। जो साथीहरू प्रदेश खारेजी भनिराख्नु भएको छ नि, उहाँहरूले देशको भौगोलिक भूराजनीति बुझिराख्नु भएको छैन। प्रदेश खारेजी होइन, प्रदेश सभा खारेजी गरौँ न। प्रदेश सभा खारेजीको पक्षमा हामी पनि छौँ। प्रदेश खारेजी गरियो भने भोलि बिहान हाम्रो यो अन्तर्गुलित समाज फेरि बाँड भैलोमा जाने अवस्थामा छ। मैले यसो भने भने धेरै गाली खान्छु मैले, किनभने हामीले भू राजनीति राम्रोसँग नजिकबाट हेरिरहेछौँ। म तपाईँलाई भनौँ, प्रदेश खारेजीको माग लिएर जाने बित्तिकै हिजो प्रदेशको पक्षमा रगत बगाएको तराईले के गर्छ मान्छ प्रदेश खारेजीको विषय? सुदूरपूर्वमा जानुहोस् न तपाईँ, एउटा नामाकरणको विषय हाम्रो संस्कार हाम्रो संस्कृति अनुसारको पहिचान सहितको नामाकरण हुनुपर्छ भनेर लिम्बुवान क्षेत्रका नागरिकहरू आज उहाँहरू पहिचानको लागि लडिराख्नु भएको छ। त्यहाँ कोशी प्रदेश नामाकरण गरिदिएको कुरामा उहाँहरूले चित्त बुझाइराख्नु भएको छैन। अब भोलि बिहान भन्नुहोस्, प्रदेश खारेजीको कुरा गऱ्यौँ भने के हुन्छ होला? यहाँ त मन्दविष भरिएको छ नि त नेपालमा, नेपाली समाजमा अन्तर्गुलित भएर बसेको समाजलाई हिजो तीन दल नाम गरेका विदेशी दलालहरूले मन्दविष घोलिदिएको छ नि नेपाली समाजमा। त्यो मन्दविष त्यति चाँडै छुटिन्छ?
एमाले माओवादी काङ्ग्रेस पनि विदेशी दलाल हुन्।
विदेशी दलालै हुन् नि। ती विदेशी दलालले काम गर्न नसकेपछि नयाँ विदेशी दलालको जन्म गराएको अहिले जेनजीको आन्दोलनलाई तुहाएर नयाँ विदेशी दलालहरूको चाहिँ जन्म गराएको हो नि। होइन भने त त्यो जेनजीहरूको मागलाई पुरा गर्नुको सट्टा जेनजीहरूलाई उल्टो चाहिँ प्रताडित गराउने, जेनजीहरूलाई धरपकड गर्ने काम त किन गर्थ्यो होला र?
भनेपछि यो जेनजीको आन्दोलन अब तुइयो त त्यसो भए?
एकातिर त्यो अवस्था छ हेर्नुहोस्। होइन, जेनजीको आन्दोलन तुइयो हेर्नुहोस्, जेनजीको आन्दोलन तुइयो। हिजो अस्ति जेनजीका नाममा केही साथीहरू सुशीला कार्कीकोमा जानुभएको थियो अरे, किनभने मेरो देशको प्रधानमन्त्री होइन उहाँ, कसैले बनाइदिएको प्रधानमन्त्री, मलाई प्रधानमन्त्री भन्न पनि मन छैन। यदि उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने देशको हितमा काम गर्नुहुन्थ्यो नि। आज उहाँहरू के गरिराख्नु भएको छ? उहाँहरू जम्मा जम्मै दुईवटा काम गरिराख्नु भएको छ। एउटा विदेशीको दलाली गरेर ती जेनजी साथीहरूमाथि दमनकारी कार्य गरिराख्नु भएको छ एकातिर, अर्कोतिर के गरिराख्नु भएको छ भने देशी शक्तिका विरुद्धमा मिडिया ट्रायल गरिराख्नु भएको छ। त्यसको उदाहरण म तपाईँलाई दिउँ। हिजो आफू बाहिर बस्दै गर्दा उहाँ के भन्नुहुन्थ्यो सुशीला कार्की, रविलाई घोरै अन्याय भयो, एउटा मान्छेलाई राति उठाएको छ, फलाना ठाउँ लगाएको छ, चार चारवटा पाँच पाँचवटा अदालत घुमाएको छ, सरमै लागिसक्यो हामीलाई। हिजो न्यायपालिकाको धरोहर भनेर हामीले मानेको मान्छे हो नि उहाँ। प्रधानमन्त्रीमा कुर्सी आरोहण गर्ने बित्तिकै उहाँले के गर्नुभयो? त्यो सबै कुरा बिर्सिनुभयो र विदेशी दलालको भाषा के बोल्नुभयो? त्यत्रा मान्छेहरू नागरिकहरूले घाँस काटेर जम्मा गरेको, के गरेर जम्मा गरेको पैसा ल्याएर वारवार्ती खर्च गरे, लाज हुँदैन अलिकति? त्यसो हो भने आज त्यो सहकारीका मान्छेहरूले तिरेको ट्याक्सको पैसा किन खाएको? त्यो पनि त सहकारीको पैसा अपचलन गरे हो नि त। सहकारीका मान्छेहरूले तिरेको ट्याक्सको पैसा हिजो न्यायाधीश हुँदाखेरि किन तलबको रूपमा खाएको? रविले पनि तलब खाएको, उसले पनि तलब खाएको हो नि। सहकारीका मान्छेले दिएको फी लिएर हिजो सहकारीका सञ्चालकले दिएको फी लिएर सहकारीका सञ्चालकको पक्षबाट अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले किन मुद्दा लडेको? त्यो पनि त सहकारीको पैसा हो नि त, उसले पनि त सहकारीको तर्फबाट खाएको हो नि त। रविले कम्पनीमा आएको पैसा, सहकारीको तर्फबाट आएको पैसा, कम्पनीमा कसैले सहकारीको तर्फबाट ल्याएको पैसाको तलब खाएको, उनीहरूले पनि त सहकारीले तिरेको ट्याक्सबाट तलब खाएको हो नि त। त्यसो भने उनीहरू चाहिँ सहकारी ठग नहुने। आज उहाँहरू के गर्दै हुनुहुन्छ? किन दाँच्ने रविलाई र बालेनलाई? लाज हुँदैन अलिकति? सायद तपाईँले नजोडी सुख दिनुहुन्न थियो, मैले आफैले सुरुवात गरेँ। आज म कस्तो सिनारियो देखिरहेको छु भने नि, राजेन्द्र विक्रम शाहको पालामा देशको हितमा काम गर्दै गर्दा भीमसेन थापा मारिएका थिए। देशको हितमा काम गर्दै गर्दा भीमसेन थापा मारिएका थिए राजेन्द्र विक्रम शाहको पालामा। आज देशको हितमा उभिँदै गर्दा रवि लामिछाने मारिन खोज्दैछ। रवि लामिछानेलाई तपाईँलाई म भनिदिउँ, रवि लामिछानेले आज यिनले यो आज सरकारमा जानेहरूले जस्तै गरेर देशी विदेशीहरूको दलाली गरेको थियो भने, देशी विदेशी दलालहरूको दलालीलाई यदि स्वीकार गरेको थियो भने र अहिले पनि उसले स्वीकार गरे भने, अझ नजिकको छिमेकीको सबै कुरालाई उसले स्वीकार गरे भने 7 दिनमा यो मुलुकमा कारागार मुक्त हुन्छ।
भन्नुहोस् त।
म ठोकेर दिन्छु, रवि लामिछाने स्वीकार चाहिँ गर्नु पर्यो उनले, विदेशीहरूको कुरालाई मान्नु पर्यो उनले, देश हितभन्दा विपरीत जानु पर्यो रवि।
रवि लामिछाने विदेशीहरूको कुरा माने भने,
त्यस पछाडि ऊ चाहिँ 7 दिनभित्र निस्किन्छ।
ए भनेपछि रवि लामिछाने विदेशीको इसारामा चल्न राजी भयो भने 7 दिनभित्र छुट,
आज रविलाई सुन्नु हो, 7 दिनभित्र निस्किन्छ। म ठोकुवा गरेर भन्दैछु यो कुरो। आज हेर्नुहोस्, म भन्दैछु आधार।
आधार के हो भन्नुहोस् त?
आज रवि सबै हिजोका पुराना विदेशी दलालहरू पनि एकातिर छन्। आज जेनजी आन्दोलनलाई हाइज्याक गरेर बनेका नयाँ विदेशी दलालहरू समेत त्यही किताबमा उभिएका छन्। रवि सिंह एक्लै उभिएको छ। हेर्नुहोस्, यिनले देशका हितमा के के काम गरे, उसले देशको हितमा के के काम गरेन भन्ने कुरा हेर्नुहोस् न तपाईँ पहिला। आज नागरिक के भन्न थालेछन् थाहा छ? यो बेलामा चाहिन्थ्यो रवि लामिछाने, यी जेनजीहरूको माग एकातिर पुरा हुन्थ्यो भने अर्कोतिर 24 घन्टाभित्र उसले यी सबै जेनजीहरूमाथि ताकी ताकी गोली हान्न लाउने आदेश दिने मालिकहरू समेत ल्याएर आज न्यायको कठघरामा उभ्याउँथ्यो भन्न थालेका छन् नागरिकहरू। अर्को कुरा तपाईँको अहिलेको प्राथमिकता ती जेनजी युवाहरूको माग सम्बोधन गर्नु हो वा चाहिँ नयाँ भनिएका मान्छेहरूसँग नयाँ भनिएका मान्छेहरू लड्न थाल्ने हो। त्यसले के देखाइरहेछ भन्दा प्रभुले जे अराइरहेछ ती मान्छेहरू के गरिरहेछन्, त्यही गरिरहेछन्। आज प्रभुले अराएको कुरा उसले मान्ने हो भने, मैले अघि नै भने नि, रवि 7 दिनभित्र निस्किन्छन्। यहाँ विषय कहाँनिर छ भने नि, तपाईँको जब मलाई एउटै कुरा भनिदियो हुन्छ क्या, हिजो आजका गृहमन्त्रीज्यू बाहिर हामी जस्तै कानुन व्यवसायीको रूपमा काम गर्दै गर्दा चर्केर भन्नुहुन्थ्यो, अनुसन्धान भएन, अनुसन्धान गर्न दिएन, भ्रष्टाचार काण्डमा चाहिँ अनुसन्धान गर्न गर्दै गरेन यो गृहमन्त्रीले भनेर रवि गृहमन्त्री हुँदाखेरि रविलाई गाली गर्ने मान्छे रविलाई गृहमन्त्रीबाट निकाल्दै गर्दा र सरकारको फेरबदल गर्दै गर्दा रविले 25वटा फाइलको विषय उजागर गरेर गएको छ नि त।
एउटा
त्यही 25वटा फाइलले हो नि त रविको जेल यात्रा सुरु गराएको त। यहाँ पुलिसको एउटा मान्छे, मलाई नाम लिन बाध्य नपार्नु होला, त्यो मान्छे सिआइबीमा थियो, हेर्नुहोस्, त्यो मान्छेले मात्रै सूचना नचुवाइदिएको अवस्था थियो भने रविले आफ्नो मिसन पुरा गर्थ्यो।
को मान्छे हो खोलिदिनुहोस् न त, त्यो नाम खोलिदिनु,
होइन, किन खोल्ने? सुन्नु न, त्यो कुनै दिन समय आएपछि खोलौँला। हेर्नुहोस्, अहिले समाज यति अपराधी भएको छ नि, होइन?
नङ्गाइदिनुहोस् न रविलाई चाहिँ भित्र हाल्ने मान्छेलाई, रविलाई सहयोग नगर्ने मान्छेलाई गृहमन्त्री हुँदा
म भन्दैछु तपाईँलाई, सुन्नु न, सुन्नु, अहिले हामी पनि असुरक्षित छौँ।
तपाईँको ज्यानमाथि पनि खतरा छ।
हामी असुरक्षित छौँ। हामी असुरक्षित किन छौँ भने नि, अहिले विदेशीहरूको इसारामा देशी दलालहरू सलबलाएको बेला छ। यदि हामीले त्यस्ता कुरा गऱ्यौँ भने देशी दलालहरूले हामीलाई पनि सक्नु बेर लाउँदैन। त्यस कारणले गर्दाखेरि
ए भनेपछि यो सरकार नेपालका नागरिकले चलाएको होइन?
होइन, नागरिकको इच्छामा चल्या भए मैले अघि नै भने, नागरिकको इच्छा त के थियो भने नि, भ्रष्टाचारीहरूलाई समात, तिनको सम्पत्ति छानबिन गर, त्यत्रो चाङलाएर राखेको पैसाको विषयमा छानबिन गर, सम्पत्ति शुद्धिकरणमा छानबिन गर भन्ने हो नि त।
होइन, तिनीहरूका विरुद्ध त प्रक्रिया अगाडि बढिसक्यो भनेर भनिसकेका छन् त गृहमन्त्रीले।
हेर्नुहोस्, तपाईँको पछि होइन भनेर हुन्छ भने नागरिकले देखिने गरेर गर्नु परेन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो दिनबाट बिउजुनु पर्ने सम्पत्ति शुद्धिकरण पैसा जलै पछाडि गएर के गर्छ? खरानी खोतल्न थाल्छ सम्पत्ति शुद्धिकरण विभाग। हेर्नुहोस्, अनि काम चाहिँ कसले गरिरहेछ क्या? अझ उल्टो यहाँ मैले भने नि, हामी पनि असुरक्षित छौँ। तपाईँले पनि मैले भनेको कुरा सबै बजाउनु भयो भने सायद तपाईँ भोलि तपाईँलाई पनि थ्रेट हुनसक्छ। किनभने नि जल्दो बल्दो उदाहरण तपाईँको नवीन ढुङ्गेलजीलाई पैसा जलेको कुरा, नवीन ढुङ्गानाजी, सरी नवीन ढुङ्गानाजी, उहाँ उसको सिधा कुराको जस्तो लाग्छ मलाई, सिधा कुराको साथी, उहाँहरूलाई ज्यान मार्ने धम्की आएन।
नवीन ढुङ्गाना हो आयो
उहाँले रिपोर्टिङ गरे बापत हो नि त, त्यो रिपोर्टिङ गरे बापत हो नि। आज कम्तीमा ए बाबा छानबिन समिति त गठन गरिदिन सकिन्थ्यो नि त भने। अकुत सम्पत्तिको विषयमा छानबिन अहिले बनाएको के गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाएको समिति त मात्रै यो घटनाको विषयको छानबिन हो नि त।
हो,
अनि उहाँहरूले पार पाएको नि के भन्दा हामीले यो छानबिन नभएसम्म केही नगर भनेर भनेका छौँ भनेर त्यही देखाएर भनेको हो नि त। के जेनजी युवा साथीहरूले खोज्या त्यति मात्रै हो त? त्यहाँ ककलले तोडफोड गरे, अब को को जेनजीहरूलाई भित्र हाल्ने भनेर प्रतिवेदन देऊ भनेर गठन गरेर मात्रै हुन्छ भने त्यो घटना घट्नुको पछाडि के कारण थियो, घटना के कारणले भयो, त्यो घटना गराउनका लागि बाध्यता कसले बनायो?
हुनुपर्ने के हो भन्नुहोस् त?
बाध्यता त यहाँ तात्कालीन शासकहरूले बनाएको हो नि त। जेनजी साथीहरूलाई सडकमा आएर घटना घट्नलाई बाध्य बनाउने, जेनजी साथीहरूको छातीमा गोली थाप्नुपर्ने परिस्थिति सिर्जना गर्ने मान्छे, ती मान्छेहरूलाई हो नि त पहिला त कारवाही गर्नुपर्ने। ती हुन् नि त यो मुलुकका अपराधी त। ती मुलुकका अपराधीहरूलाई चाहिँ संरक्षण गरेर राख्ने। अनि हिजो आन्दोलनमा भाग लिएका साथीहरू, जेनजी साथीहरूलाई चाहिँ लिएर गएर के गर्ने भन्दा टाउको टेकाएर ठाडो खुट्टा लगाएर अनि कुटपिट गर्ने। यही हो गृहमन्त्रीको जिम्मेवारी। म ती जेनजीका युवा साथीहरूलाई, ती साथीहरू अहिले पनि होलान् सायद हिरासतमा, नभए को को साथीहरूलाई पक्राउ गरेको थियो भेटेर एकचोटि सोध्नु भन्नु। झुट बोलेको छ भने मसँग आउनुहोस्, म जुनसुकै हरकत सहन तयार छु उहाँहरूको। मैले झुट बोलेको छु भने त्यसको हिसाब किताब हुनु पर्दैन। आज बेडमा छटपटाएर बसेका साथीहरूको चित्कारको हिसाब किताब हुनु पर्दैन। ती चित्कार चित्कारकै रूपमा सीमित हुने। अनि हिजो जसले त्यो कुर्सीमा पुर्यायो आज तिनै मान्छेलाई चाहिँ कुर्सीमाथि बसेर डन्डा चलाउने, यही जिम्मेवारी हो उहाँहरूको। यो जिम्मेवारी त होइन। अहिले त यतिसम्म गरिएको अवस्था रहेछ। हेर्नुहोस्, आज तपाईँले भन्नु होला बिदा दिन किन जानुभयो, बिदा दिन पनि त्यहाँ भेटघाट गर्न दिन्छ। आज नखु कारागारमा म रविलाई भेट्न गएको थिएँ। म दुईजना मान्छे भेट्न गएको थिएँ, एउटा अमिष राज भण्डारी भन्ने हुनुहुन्छ त्यहीँ, एउटा रवि लामिछाने, उहाँहरू दुईजनालाई भेट्न गएको थिएँ। अमिषलाई भेट्न दिइयो, रविलाई भेट्न दिइएन। मैले सोधेँ प्रहरी प्रशासनलाई किन भन्दा जेलर साहबलाई त्यही आदेश छ अरे माथिबाट,
ए भनेपछि तपाईँले आज त्यही नक्खु कारागारमा भएको एकजनालाई भेट्न पाउनुभयो तर रवि लामिछानेलाई भेट्न पाउनु
भेट्न पाइनँ मैले। म त कानुन व्यवसायी हो नि त, हो, म कानुन व्यवसायीको हैसियतले भेट्न गएँ दुवैजनालाई। मैले अमिष राज भण्डारीलाई भेटेँ तर रविलाई भेट्न दिइएन। अहिले रविलाई भेट्नलाई यति टाइट गरेर रहेछ, घर परिवारको मान्छेभन्दा बाहिरको मान्छे भेटघाट गर्न नदिने। के अहिलेको आवश्यकता, अहिलेका गृहमन्त्रीको आवश्यकता यही हो? उहाँको कामको आवश्यकता यही हो अहिलेको भने?
भनेपछि हिजो
मैले अघि भने नि, हो,
गएका गृहमन्त्री भन्दा अहिले टाइट गरिएको छ रविलाई भेट्न।
अहिले टाइट गरिरहेछ। मैले मात्रै भने होइन, म त आज गएर थाहा पाएँ त्यो कुरो। मैले अस्ति सुन्दै थिएँ निकोलस भुसाल, डाक्टर निकोलस भुसालको भेटघाट गर्न टाइट गरिया रहेछ भनेर अरू साथीहरूले पनि भन्थे, तर म आज आफै गएँ। म आफै जाँदा म दुवैजनाको लागि भेट्न भनेर गएँ, तर फोन गर्नुभयो उहाँले, प्रहरीले फोन गर्नुभयो। फोन गर्दा भेट्न नदिनु भन्ने आदेश छ, त्यही भनिदिनुहोस् उहाँलाई भनेर भनियो। के उहाँको होइन हो, म फर्केँ, मैले अमिश राज भण्डारीलाई भेटेँ, रविलाई भेट्न पाइनँ मैले।
रविलाई कारागारमा भेट्न नपाएर फर्किनु भयो नि त,
हेर्नुहोस् के प्राथमिकताको काम यही हो भने कारण तपाईँले देख्नु भएको छैन भने हिजो अस्ति ऋषि धमलाकोमा गएर उहाँले के बोल्नुभयो देख्नु भएको छैन।
कारण के हो भन्नुहोस् त। अब त्यसो भए
विदेशीबाट चलेको बालेनलाई उच्च ठाउँमा राख्नु भएको छ उहाँले, त्यो विदेशीको गुलामीलाई अस्वीकार गरेको रविलाई चाहिँ किन दाँच्नुहुन्छ? ऊ क्रिमिनल मुद्दा लागे मान्छे, क्रिमिनल मुद्दा कसले लाग्यो? त्यो यदि रविले खाएको तलब क्रिमिनल हो भने उहाँले खाएको फी पनि क्रिमिनल हो
बालेनलाई त गम्भीर आरोप लाउनु भयो तपाईँले, विदेशीको दलाल भन्नुभयो
कि होइन? हो त, मैले मात्रै लगाएको र, मैले मात्रै लगाएको हो र आज त आम जनताले लगाइरहेछ। तपाईँको हामीले सधैँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूबाट हेर्ने गरेका विश्लेषकहरूबाट पनि त्यही कुरा आएको छ नि त।
होइन? हामीले त त्यस्ता आधारहरू पाएका छैनौँ, आधारहरू भनिदिनुहोस् त।
तपाईँ सुन्नुहोस्, म आरोप मात्रै होइन, आरोप मात्रै होइन, आधार पनि भन्छु तपाईँलाई। हेर्नुहोस्, म किन यसो भनिरहेको छु बालेनलाई भने नि, यो मुलुकमा कारवाही हुनुपर्छ भने बालेनलाई हुनुपर्छ। सिंहदरबार जलाएको विषयमा उसको श्रीमतीलाई नगरपालिकाको गाडीमा राति लिएर हिँड्दै गर्दा ट्राफिकले एकछिनसम्म रोकेर सोधपुछ गर्दै गर्दा सिंहदरबार जलाइदिन्छु भनेर भन्ने मान्छे उहाँ नै होइन। अनि युवा साथीहरूमा त्यसले के माइन्डसेट गर्यो भने त्यो सबै व्यथितिको जग, व्यथितिको अड्डा चाहिँ सिंहदरबार रहेछ, त्यो जलाइदियो भने सबै कुरा सिद्धिने रहेछ है भन्ने माइन्डसेट गराउने काम त उसैले गरे हो नि त। नम्बर एक कुरा। नम्बर दुई कुरा हेर्नुहोस्, यहाँ कसले काम गरेन म अन्त जान्न, यहाँ सुरक्षा निकायको पनि गम्भीर त्रुटि छ। हेर्नुहोस्, म त्यहाँतिर अहिले जाँदिनँ, त्यो विषयको हिसाब किताब होला कुनै बेला गरौँला। म बालेनको विषयमा मात्रै भन्छु, किनभने नि ऊ त यो नगरमा हिजो जितेर आउँदै गर्दा म यो नगरको पुरातात्विक संस्कृतिको संरक्षण गर्छु, पुरातात्विक वस्तुहरूको संरक्षण गर्छु भनेर आएको मान्छे हो नि त। हामीले त त्यही सुनेका थियौँ। तपाईँको के सिंहदरबार पुरातात्विक वस्तुभित्र पर्दैन थियो? त्यो सर्वोच्च अदालत पर्दैन थियो? तपाईँको बालेनसँग भएका जति दमकलहरू थिए नि, त्यहाँ 12:30 बजीदेखिबाट 2:30 बजीभित्र हाम्रो व्यवस्थापिका जल्या छ, कार्यपालिका जल्या छ, न्यायपालिका जल्या छ। 12:30 बजीदेखि 2 बजे, 2:30 बजीको पिरियडमा हेर्नुहोस्, त्यो सिंहदरबार जल्दै गर्दा आफूलाई नगरपिता भन्ने मान्छे आफ्नो नगरमा रहेको त्यो पनि त्यो सांस्कृतिक धरोहर सिंहदरबार जल्दै गर्दा अगाडिको तपाईँको दमकलमा आफू बसेर पछाडि अरू थुप्रै आफ्ना नगरका मान्छेहरूसहित लाएर दमकल लिएर माइकिङ गर्दै आएको थियो भने साथी हो, भोलि हामीले फेरि यहीँ बसेर शासन गर्नुपर्छ, यो जलाउनु राम्रो होइन, यो जलाउनु हुँदैन भनेर आएको थियो भने सायद त्यो सिंहदरबार त्यसरी डर्दैन थियो कि ल ठिक छ, भिडसँग उसलाई डर लागेछ एकछिन बेलुका एकछिन, त्यो यो गलत कुरा नगराउनु सर।
होइन, दमकल त पठायो भन्ने कुरा पटक पटक महानगरले
बालेनले दमकल पठायो भनेर कतिखेर विश्वास गर्न सकिन्थ्यो भने नि उसका पछाडि हिँड्ने तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू हुनुहुन्छ केही, हामीलाई एउटा भिडियो देखाइदिनु न, म च्यालेन्ज गर्छु, दमकल पठाएको एउटा भिडियो देखाउनुहोस् त। उसले कुनै पनि काम गर्दा नगर प्रहरीका साथीहरूलाई पठाउँदा होस् या नगरपालिकाको तर्फबाट कुनै काम गर्दा उसले भिडियो नबनाइकन काम गर्दैन।
बालेनले
बालेनले ऊ भिडियो बनाएर काम गर्छ। जस्तो हिजो देख्नु होला नि त, खोला गएर बाँस गाड्दै गरेको पनि भिडियो बनाइरहेको थियो, त्यही साथी हो नि त उहाँहरूको पछाडि लाग्ने धेरै त, त्यही साथीले खिच्या होला नि त भिडियो। ल सार्वजनिक गरेर लाउनुहोस् त, तपाईँहरू जत्तिकै मिडियाकर्मी साथीहरूसँग मेरो च्यालेन्ज।
होइन, उहाँले पटक पटक तपाईँको
म भन्दैछु सुन्नु न, पठाउनु लगाइदिनु न।
नगर प्रहरी प्रमुखले तपाईँको पत्रकार सम्मेलनै गरेर भन्नुभएको छ।
ए नगर प्रमुखले भनेर हुन्छ होइन, पत्रकार सम्मेलन गरेर भन्ने मान्छेले पत्रकार सम्मेलनमा ल हेर्नुहोस् हामीले पठाएको थियो भनेर भिडियो जारी किन नगरे भने क्या। त्यत्रा मान्छे आज त मान्छेहरूको हात हातमा मोबाइल छ, एकजना मान्छेले त खिच्थ्यो होला नि त, ल नगरपालिकाको चाहिँ आज दमकल निस्क्यो है सिंहदरबारको आगो निभाउनुको लागि भनेर एउटा नागरिकले त खिच्थ्यो होला नि त फोटो, एउटा नागरिकले भिडियो खिच्थ्यो होला नि त।
त्यतिखेर त्यो परिस्थिति नै फरक थियो भन्ने छ एकदमै।
खोइ कहाँ चाहिँ थियो? होइन परिस्थिति सुन्नु न, यत्रा भिडियोहरू आएका छन्, दुनियाँ भिडियोहरू आएका छन्, अनि त्यहाँ दमकल आएको भिडियो चाहिँ हुँदैन थियो भने क्या। यो दिनलाई रात पार्ने काम नगरौँ न।
दिनलाई रात किन पार्दै हुनुहुन्छ उहाँ?
के महानगरले ढाँट्यो? यो महानगर प्रहरीले बालेनले ढाँट्यो?
ढाँट्यो होइन, 100% ढाँट्यो, झुटमाथि झुट बोल्यो। अब अर्को कुरा सुन्नुहोस् तपाईँ, ल उसलाई दिउँसो डर लागेछ, कबाडीसँग न्यु खोजेको छ, कसरी न्यु खोजेको छ, कसरी न्यु खोजेको छ, मलाई हान्दैलान् भन्ने डर लागेछ, अँध्यारो कोठामै बस्नुभएछ। राति 8 बजी पछाडि त कोही पनि थिएनन्। 8 बजी पछाडि उहाँले दमकल पठाउन सक्नुहुन्थ्यो नि। 3 दिनसम्म सिंहदरबार जल्यो, 3 दिनसम्म एक दिन पठाउन सक्नुहुन्थ्यो नि, किन पठाउनु भएन? सर्वोच्च अदालतकोमा पठाउँदै गर्दा भलै सम्माननीय प्रधान न्यायाधीशज्यूले त्यो कुरा खोल्नु भएको छैन, उहाँले फोन गर्नुभयो कि गर्नु भएन, तर ललितपुरलाई गुहार्नु पर्यो नि उहाँले सर्वोच्च अदालतमा दमकल बोलाउनको लागि। ललितपुर महानगरपालिकाभित्र पर्थ्यो र यो सिंहदरबार। अनि यो मान्छेलाई मैले आक्षेप लगाएको भन्नुहुन्छ नि तपाईँ, त्यो मान्छेलाई विदेशी गोटी हो, विदेशको गोटी खाएर काम गरिरहेको थियो भनेर नभनेर के भन्ने, के भन्ने भने
जस्तो अहिले धेरै प्रश्नहरू छन्, सुरक्षा निकाय सेनाले पनि जोगाउन सक्ने सिंहदरबार र धेरै कुराहरू जोगाउन नसक्ने सर्वोच्च र सिंहदरबार त सेनाले पनि अलिकति 2-4 हजार सेना ठड्याएर माइकिङ मात्रै गरिदिएको भए पनि आन्दोलनकारी त्यो कुराबाट ब्याक हुन्थे भन्ने कुराहरू पनि उठिरहेको छ।
होइन। मैले सुन्नु न,
त्यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
यो विषय सुन्नुहोस् न, हिजो सेनाको विषयमा धेरै कुरा बोल्दिनँ, एउटै विषय चाहिँ म के भन्छु भने आफ्नो घेरामा रहेको प्रधान सेनापति लगायतका मान्छेहरूको घेरामा रहेको परमाधिपति राजदरबार राजा भन्छौँ नि हामी, त्यसको सुरक्षा यो सेनाले गर्न सकेन, हाम्रो सेनाले गर्न सकेन। त्यस पछाडि त्यति बेला राजदरबार हत्याकाण्डको कुरा गर्दैछु म, त्यतिखेर प्रज्वल शमशेर हुनुहुन्थ्यो प्रधान सेनापति।
त्यतिखेर
उहाँलाई सोध्दै गर्दा उहाँले के भन्नु, दरबार सुरक्षा हाम्रो जिम्मेवारी होइन, कसको जिम्मेवारी हो त? कि विदेशीलाई दिनुभएको थियो उहाँले, कसको जिम्मेवारी थियो त? आज सायद तपाईँ हामीले धेरै खोतल्यौँ भने उहाँहरूले यस्तै यस्तै अन्ठसन्ठ जवाफ दिनुहुन्छ होला, उहाँले किन गर्नु भएन? मलाई के पनि लाग्छ भने नि यसमा हामी नेगेटिभ मात्रै नसोचौँ, कहिलेकाहीँ पोजिटिभ पनि सोचौँ है। नागरिकहरू मारिसकियो, नागरिक सडकमा ढलिसके, नागरिक ढाल्नलाई आदेश दिने मान्छे के भन्छ भने नागरिकमाथि अरू थप चाहिँ दमन गर, थप मार, नागरिकलाई ढाल भन्छ। अनि उसलाई संरक्षण गरेर नागरिक मार्न आफ्नो धर्मले नदिएको कारणले पनि त्यो गरे हो कि? त्यताबाट नि हेरौँ, अरू भित्री पाटो के थियो हामी नजाउँ न, त्यताबाट नि हेरौँ न, दुइटै क्या, एकातिर डार्क पाटो पनि हेरौँ, सेनाको धेरै अगाडिको इतिहासमा नजाउँ, राजदरबार हत्याकाण्ड हुँदाको इतिहासदेखि अस्तिको इतिहाससम्म हेर्दा डार्क पाटोमा जाँदा चाहिँ सेनाको कुरा पनि नेपाली नागरिकले बुझ्न नसक्ने ढङ्गको छ, सेनाको कुरा पनि।
जान त जरुरी छ नि तपाईँ।
अर्कोतिर अस्तिको घटनाक्रमलाई हेर्दा चाहिँ नागरिकमाथि गोली दागेर कसैलाई संरक्षण गर्न सकिँदैन भन्ने हिसाबले पनि नगरे नै हुनसक्छ, त्यो पाटोबाट नि हेरौँ। र हामीले सेनालाई धेरै गिजोल्ने काम नगरौँ। यसको अर्थ हामी डराएर होइन फेरि, किनभने नि राष्ट्रिय सुरक्षाको मेरुदण्ड हो क्या त्यो, सजग उसलाई गराउनुपर्छ, त्यसमा विवाद छैन, तर राष्ट्रिय सुरक्षाको मेरुदण्डलाई नै हामीले गिजोल्न थाल्यौँ भने त्यो कमजोर भयो भने हाम्रो सुरक्षा कहाँ हुनसक्छ होला?
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन काठमाडौँका सिडिओको भूमिकालाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरूको भूमिका त त्यो दमनकारी भूमिका थियो। हेर्नुहोस्, उहाँहरू त यो मास सम्भार गर्नेमा हुनुहुन्थ्यो, नागरिकहरूको सम्भार गर्नेमा हुनुहुन्थ्यो। उहाँहरूलाई मैले अघिदेखि भने नि, उहाँहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा, नागरिकहरूलाई सम्भार गर्नेलाई कारवाही गर्नुपर्ने ठाउँमा आवाज बोल्नेहरूलाई कारवाही गर्न थालियो क्या। दुःखद कुरा त त्यहाँ भयो नि त, त्यसले गर्दा भने हो कि मैले, होइन भने त तपाईँको यस्तो चिजहरूमा त आज हेर्नुहोस् त, बङ्गलादेशमा शेख हसिना आजका दिनसम्म पनि देश फर्कन सकेको अवस्था छैन। हाम्रो यहाँ त ससम्मान घुमेर हिँड्नु भएको छ, कारवाही चलाउनु पर्थ्यो होला नि त। छानबिनमा ल्यायो भए को दोषी को हामी यो उसलाई भन्दैनौँ क्या, प्रधानमन्त्रीको रूपमा केपी ओली निर्दोष पनि त हुन सक्छन् नि त। मनोबल ढङ्गबाट गृहमन्त्रीले चलाए पनि त हुनसक्छ नि त। चेन अफ कमान्डका हिसाबले उसको भागमा कति पर्ने दायित्व त्यो आफ्नो ठाउँमा छ नि त। तर कम्तीमा छानबिन गरेर जनताको सामु ल यो है भनेर छर्लङ्ग पारिदिनु पर्थ्यो होला नि। त्यो विषय चाहिँ उठान किन हुँदैन भने क्या?
जस्तो यो छानबिन समितिको जुन समयावधि छ 3 महिना, यो कुरालाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त यस्तो छ, तपाईँको अहिले छानबिन समितिलाई यो तोडफोड भएको विषय, आगजनी भएको विषयमा छानबिनको चाहिँ टिओआर दिएको हो। अब सीमित ठाउँमा गर्नुपर्ने भए हुनाले त्यो 3 महिनाको कार्यावधि पुग्छ जस्तो लाग्छ हामीलाई। यदि पुगेन भने त्यो त थप्न मिल्छ, थप्छन् होला नि त।
अब यो सरकारले त्यस पछाडि त चुनावमा लाग्नुपर्छ होला, त्यसपछि अनुसन्धान गर्छ कि चुनावमा लाग्छ?
होइन, अनुसन्धान गर्दै गर्दैन नि यसले। हेर्नु होला, यो प्रतिवेदन मान्य न्यायाधीश गौरीबहादुरजीको प्रतिवेदन क्लियर आउँछ, किनभने हामीले विगतमा पनि उहाँका आएका प्रतिवेदनहरू देखाएका छौँ होइन। उहाँले गर्ने काममा शङ्का गर्ने ठाउँ हुँदैन। तर यहाँ शङ्का गर्ने चाहिँ ठाउँ कहाँ हुन्छ भने नि, उहाँले काम चाहिँ राम्रो गरेर दिनुहुन्छ, उहाँले प्रतिवेदन राम्रो बुझाउनुहुन्छ, तर त्यो प्रतिवेदन चाहिँ के गरिन्छ भने नि, सायद त्यहाँ सिंहदरबारमा यसभन्दा अगाडि प्रतिवेदन राख्ने सोकेसहरू डढे होलान्, अहिले नयाँ सोकेस बनाइसकियो होला, उहाँले कहिले प्रतिवेदन दिनुहुन्छ र त्यहाँ लगेर थन्काइदिउँला भनेर नयाँ सोकेस बनाइसक्यो होला नि जस्तो लाग्छ मलाई। अब होइन भने त कारवाही अगाडि बढ्थ्यो होला नि त, किन
भनेपछि त्यो छानबिन समितिले दिएको प्रतिवेदन यो सरकारले कार्यान्वयन गर्छ भन्नेमा तपाईँ शङ्कावादी हो?
कार्यान्वयन हुनेवाला छैन। अघि तपाईँले भनिसक्नुभयो, अब निर्वाचन गर्छ कि कारवाही गर्न लाग्छ त?
ओके, यो एउटा पाटो भयो। अब अर्को पाटो, जस्तो 24 गतेको जेनजी आन्दोलनको दिन माहौल निकै गरमागरम भइसकेपछि अथवा भनौँ न सरकारको कन्ट्रोलभन्दा बाहिर गइसकेपछि राजसभाका सभापति रवि लामिछानेले नक्खु जेलबाट निस्किनु गलत थियो भनेर धेरै भाष्यहरू अहिले निर्माण भइरहेका छन् र उनले मौकाको फाइदा उठाउन खोजे भनेर पनि उनलाई चाहिँ एउटा गम्भीर आरोप लागेको छ। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, सुन्नु न, मैले अघि नै एउटा कुरा जोडिसकेँ क्या, पुरानाहरूमा पनि र नयाँमा पनि डर कोसँग छ भन्दा रविसँग छ। कारण के भन्दा रवि राष्ट्रहितमा छ, राष्ट्रहित विपरीत छैन। राष्ट्रहित विपरीत रवि जाने हो भने 7 दिनभित्र रवि त्यो कारागारबाट छुट्छ। यहाँ कसैले ठुला कुरा नगरे हुन्छ। ऊ राष्ट्रहितमा छ, सबैले बुझाएको छन् यो राष्ट्रहितमा छ भनेर। त्यसकारण आज रवि एक्लै लडिरहेछ। आज जेनजी साथीहरूले उठाएको कुरा हिजो पत्रकारितामा हुँदा उठाउने एक्लो जेनजी हो रवि। हेर्नुहोस्, अब भागेको विषय छ नि, भागेको भनेर जुन भाषा निर्माण गरिँदैछ नि, त्यो कारागार कार्यालय खाली कसले गरे? सरकारले गरे होइन? नखुमा त ल रासोपाका मान्छेहरू गएछन्, जेनजी होइन रहेछन् ती रासोपाका 17-18 वर्षका केटाकेटीहरू जेनजी होइन रहेछन्, त्यहाँ त नखुमा त उनीहरू गएछन्। सुन्धारामा को गएको थियो? सुन्धारा किन खाली गरे? सुन्धारा छोडेर किन प्रहरी भागे? किन प्रहरीलाई भाग्न लगाएको? अरू कारागारहरूलाई किन छोडेर प्रहरीलाई भाग्न किन लगाएको? किन लगाएको? त्यहाँ कसैको पनि सुरक्षा हुने अवस्था थिएन नि। अझ नखुमा त जब कसैको पनि सुरक्षा नहुने स्थिति भयो, त्यस पछाडि नखु कारागारले ल है अहिले परिस्थिति गम्भीर भयो, म तपाईँलाई सुरक्षा दिन सक्दिनँ, तपाईँहरू घर जानुहोस् भनेर सबै कैदीलाई पठाएको। के को रविलाई मात्रै? त्यो कुरा केले पुष्टि गर्छ भने नि, कारागारले यदि ती कैदीहरूलाई पठाएको थिएन भने 7 दिनभित्र ल है कारागार फर्कनुहोस् भनेर किन सूचना जारी गरे? भागेकालाई सूचना जारी गर्छ? भागेकालाई त प्रहरी खटाएर खोजेर ल्याएर समातेर हाल्ने हो नि। अहिले भटाभट त्यो सूचना जारी गर्दा पनि नआएका, सूचनाभित्र नआएका मान्छेहरूलाई भटाभट समाउँदै ल्याउँदै गरेका छैन र प्रहरी ल्याएको छ नि त। त्यो भाग्या हो र भने भाग्या त हिजो, आज रवि भाग्या भनेर ठुल्ठुलो स्वरमा कराउने नेताहरू कुनै बेला भाग्या हुन्। कोही ढल फुटाएर भाग्या, कोही पर्खाल फुटाएर भाग्या, कोही सुरुङ खनेर भाग्या, त्यो हो भाग्या भने। यहाँ त भिडले के गर्यो भने हाम्रो नेता बाहिर ल्याऊ, तिमीसँग हाम्रो नेता सुरक्षित छैन भनेर मागेर ल्याएको हो सबै मान्छे। त्यहाँ त अझ कस्तो देखिन्छ भने प्रहरीहरूले घेरा हालेर लिएर आएर जिम्मा लगाएको देखिन्छ। तपाईँहरूले हेर्नु होला त्यतिखेरका भिडियोहरू। अनि त्यसलाई भाग्या भनिन्छ। अनि केही जेनजी उमेर समूहका मान्छे त्यो पनि विदेश बसेकाहरूलाई लगाएर ओइ त्यो रवि किन आएको? ती भाइ बहिनीलाई पनि म अनुरोध गर्छु, विदेशमा तिमीले गरेको दुःख सम्झ। तिमी जस्तै चेलीबेटीहरू हिजो विदेशमा दुःख पाउँदै गर्दा उसले गरेको काम सम्झ।
होइन भने विदेश बसेर बिहान उठ्ने बित्तिकै नेपालको चिन्ता गर्नुपर्ने छ भने नेपालको हितमा काम गर्ने मान्छेको विषयमा पनि बोल्देऊ, नेपालको अहितमा लागेका मान्छेहरूको पक्षपोषण नगर्देऊ न। बिहान उठेर आँखामा चिप्रा नपुस्दै पहिला नेपालको हितमा काम गर्ने मान्छेको विरुद्ध किन बोल्छौ? खोजी गर न बोल, कसले हितमा काम गरिरहेछ, कसले अहितमा काम गरिरहेछ, किन यो मान्छे यति धेरै प्रताडित भएको छ, खोजी गर न। म त हेर्नुहोस्, आजकल तपाईँलाई एउटा प्रसङ्ग म भनौँ, मलाई आजकल कानुन व्यवसायी भनेर सडकतिर भनेर हिँड्न साथीभाइ कसैले सोध्यो भने भन्न लाज लागिरहेछ। किनभने नि हाम्रो कानुन व्यवसायी वृत्तका केही मान्छेहरू यसो हेर्छु म, मेरा हजुरबुवा समानका हुनुहुन्छ, दारी पनि सेत्तै फुलेका छन्, कपाल पनि सेत्तै फुलेका छ, वरिष्ठको उपाधि पनि पाउनु भएको छ, सम्मानजनक मान्छे हो हाम्रा लागि।
किन?
तर उहाँहरूको त्यो चिन्तन छ नि, यति दरिद्र चिन्तन। मैले किन यसो भने नि, म एउटा भिडियो हेरिरहेको थिएँ हिजो अस्ति, एकजना वरिष्ठज्यूले के भन्नु भने सबै अदालतको मिसिल जलाउन रासोपा लागेछ, मलाई त्यो मुद्दा फाँटमा भएका सबै मिसिलहरू कुन कुन मुद्दा फाँटमा कुन कसका मुद्दा थिए भन्ने कुरा चाहिँ रासोपालाई थाहा थियो, त्यसकारण रासोपाका मान्छेहरू लगाएर चाहिँ मिसिलहरू जलाइएछ भन्नु। अनि तपाईँलाई कसले भन्यो यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो भने सरकारी वकिलले भन्यो। सरकारी वकिलले भन्यो हामीसँग त मुद्दाको मिसिलै छैन
त्यो त प्रत्येक वकिलसँग, पक्ष विपक्षका वकिलहरूसँग पनि हुन्छ नि त्यसको प्रतिलिपि त।
भन्यो। पर्खनुहोस् है, म सुन्नु न, म यो होइन, म तपाईँलाई अर्को रहस्य उद्घाटन गर्दैछु क्या, त्यो हतार नगर्नु, त्यो त अब प्रक्रियामा आउने कुरा हो त्यो चाहिँ। अनि मैले यो विषय अलिकति धेरै अगाडि 25-26 गते नै अलि बढी चाहिँ चर्चामा आयो। आए पछाडि मैले के हो त भनेर बुझेँ। हेर्नुहोस्, म तपाईँलाई चितवनबाट सुरु गर्छु। चितवन जिल्ला अदालतमा जम्मा 7वटा फाँट छ। भवन छ, अगाडिपट्टि छ एउटा, त्यसको पछाडि छ एउटा टहराहरू। एउटा तपाईँको चाहिँ उत्तर दक्षिण फैलिएर रहेको एउटा टहरो छ, पूर्व पश्चिम फैलिएको एउटा टहरो छ, अगाडि मेन भवन छ, पूर्व पश्चिम नै फैलिएको एउटा भवन छ। अगाडिको मूल भवनमा बिचमा भर्याङ छ, भर्याङको तपाईँको पूर्वपट्टि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर फाँट छ। भर्याङको पश्चिमपट्टि त्यहाँको तहसिल भन्ने फाँट छ। हेर्नुहोस्, अब नागरिकले बुझ्ने भाषामा भनौँ, फैसला भएपछि फैसला कार्यान्वयन गर्ने फाँट छ पश्चिमपट्टि चाहिँ। अनि त्यो भवनको ठ्याक्कै दोस्रो तलामा त्यहाँ इजलासहरू छन्। चितवन जिल्ला अदालतको कुरा गर्दैछु म। अनि त्यसको तेस्रो तलामा 7 नम्बर फाँट थियो। हेर्नुहोस्, किनभने हामी त अदालत चारे मान्छे हो नि त। अनि त्यसको ठ्याक्कै पछाडिपट्टि, त्यो मूल भवनको पछाडिपट्टि त्यहाँ एउटा इजलास पनि छ, प्लस चाहिँ 5 नम्बर र 6 नम्बर फाँट छ। हेर्नुहोस्, अनि अगाडिको 1 2 3 4 नम्बर यो मुद्दा फाँट, अनि त्यस पछाडि मुद्दा भर्याङको ठ्याक्कै पश्चिमतर्फ रहेको त्यो मुद्दा फैसला कार्यान्वयन गर्ने जुन तहसिल भन्छौँ हामी, तहसिल फाँट, त्यो फाँट पुरै जल्यो। ती फाँटहरू टोटल जले। रविको मुद्दा 1 नम्बर फाँटमा थियो त्यहाँ। म आफू बसमा गएको हुनाले थाहा छ मलाई त्यो विषय।
ए त्यो फाँट जलेको छैन?
होइन, जल्यो भनेको अगाडिपट्टिको सम्पूर्ण जल्यो क्या, सम्पूर्ण जल्यो।
ए ओके।
पछाडि पनि गयो, पछाडि गएर 5 नम्बर फाँटमा आगो लगायो। 5 नम्बर फाँटमा आगो लगाएपछि त्यहाँको कर्मचारी साथीहरूसँग मैले बुझेँ, उहाँहरूको भनाइमा भएछ कस्तो भने अगाडि पनि आगो हार बल्यो, अगाडिको भवनमा पनि, पछाडिको भवनमा 5 नम्बरमा उहाँले लाएर 6 नम्बरमा लाउने बेलामा त्यो राफले त्यहाँ टिक्न नसक्ने भएपछि छोडेर भाग्नुभयो। 6 नम्बरमा आगोले टिपेन, 6 नम्बर फाँट बच्यो, बचेछ। हेर्नुहोस्, चितवनको 7 नम्बर फाँट चाहिँ तेस्रो तलामा भएको कारणले बच्यो। चितवन जिल्ला अदालतमा दुईवटा फाँट मात्रै बचेको छ, दुईवटा फाँटको मुद्दा मात्रै, 6 र 7 मात्रै बचेका छन्, अरू सबै त्यहाँको जलेर नष्ट भएछ।
6 र 7।
के रासोपाले जलायो? त्यो लाज पनि लजाउने कुरा नगर्नुहोस् न भने क्या। अनि अर्को कुरा हेर्नुहोस्, तपाईँलाई अझ गम्भीर कुरा भनिदिन्छु म। काठमाडौँ जिल्ला अदालतमा 2 नम्बर फाँट, 6 नम्बर फाँट, 9 नम्बर फाँट, 13 नम्बर फाँट, यी फाँटहरू सबैमा ठुला सहकारीका मुद्दाहरू, भुटानी शरणार्थीको मुद्दा, त्यस पछाडि तपाईँको बाँसबारी छाला जुत्ताको मुद्दा, यी मुद्दाका कागजपत्र भएका फाँटहरू हुन्। कतिपय अभियान फाँट पनि छन् त्यहाँ। त्यसमा सबै फाँट जल्या छ। ती फाँटहरूमा रविको मुद्दा कतिमा थियो? 13 नम्बर फाँटमा थियो। रविको मुद्दासँग पछाडि पूरक अभियोग लागेर ल्याएको मुद्दा कसको थियो? माया राईको मुद्दा थियो। नेपाली काङ्ग्रेसको सांसद माया राई, जो रविलाई जुन सहकारीको मुद्दा लगाइएको छ त्यही सहकारीको सञ्चालक। संरक्षण गर्न सक्ने बेलासम्म गर्यो नि काङ्ग्रेसले। जब भत्ता बुझ्न जाँदा गेटमा प्रहरीले देखेन भनेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले भनेपछि प्रहरी समात्न बाध्य भएर समातेर लिएर आएर पूरक अभियोग लगाएको त्यो फाइल छुट्टै हुन्छ। हेर्नुहोस्, त्यसलाई हामी कानुनी भाषामा लगाउको फाइल भन्छौँ। लगाउमा सँगै राखिया छ। रवि लामिछानेको फाइल र त्यो फाइल एउटै मुठामा बाँधेर राखेको छ। मैले झुट बोलेको छु भने भोलि बिहान गएर तपाईँले काठमाडौँ जिल्ला अदालतमा गएर सोध्नु होला। त्यहाँ गएर कर्मचारीलाई सोध्नुहोस्, त्यहाँको श्रेष्ठदारलाई सोध्नुहोस्, त्यहाँ सूचना अधिकारीलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नु होला। त्यो मुठाबाट झिकेर माया राईको फाइल जलाइएको छ, रविको फाइल बाँकी छ। त्यो कुरा पहिला अदालतमा बुझेर त्यो सफेद भएको मान्छेले बोल्नुपर्छ होला कि, अनि म सफेद भएको मान्छेले सफेद झुट बोल्दा नि हुन्छ भनेर झुट बोल्नुपर्छ।
भनेपछि काठमाडौँ जिल्ला अदालतमा चाहिँ रविसँग जोडिएको फाइल चाहिँ जलेको छैन, त्यो सँगै राखिएको माया राईको फाइल चाहिँ निकालेर जलाइएको छ।
जलाएको छैन। किनभने यहाँ भन्दा के भनियो भने रविको फाइल जलाइयो भनेर भनियो नि। म त कतिसम्म देखेँ भने केही कानुन व्यवसायी आफूलाई युवा कानुन व्यवसायी भन्ने साथीहरू सर्वोच्चमा गएर एकजना लेडिज कानुन व्यवसायीले बोलेको सुनेको थिएँ मैले, उहाँले सब यहाँ चाहिँ आएर रासोपाका मान्छेहरूले रविको मुद्दा जलाउनलाई सबै सर्वोच्च अदालत खरानी बनायो भन्नुभयो। ती बहिनीलाई सम्झना गराउँछु, त्यहाँ रविको कुन चाहिँ मुद्दा थियो कि प्र्याक्टिसमा नभए मान्छेले नबोल्नु होइन। उहाँहरूले 73 नम्बरको निवेदनको मुद्दाको विषय कुरा गरे हो भने त जुन दिन फैसला भयो, फैसला भएपछि तुरुन्तै त्यो मुद्दा त त्यहाँ आदेश र एउटा कपी बस्छ, अरू बाँकी त उतै जान्छ, सुरु अदालतमै जान्छ, सुरु मिसिलसँगै गएको हुन्छ। त्यो थाहा नहुने मान्छे किन बोल्ने भने क्या? कम्तीमा थाहा हुने, बोल्ने, बुझ्ने मान्छेले बुझेर बोल्दै हुन्थ्यो नि। यो सबै घटनाक्रम चाहिँ के हो भने मैले अघि भने नि, देशहितका लागि लड्दै गर्दा भीमसेन थापा जसरी मारियो नि, आज देशहितका लागि लड्दै गर्दा रविलाई भीमसेन थापा बनाउन खोजिँदैछ क्या।
रविको ज्यानलाई खतरा हो।
रविको ज्यानलाई नबस्नु न, तपाईँको थुनेरै राख्दा पनि त भोलि उसको ज्यानमा खतरा हुँदैन। इतिहास छ नि त, कारागारभित्रै पनि त मान्छेहरूले बाध्यतावश त्यो बाहिरबाट मान्छेले झुट बोल्दा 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 यो समाजमा म बाँच्नुभन्दा मर्नु बेकार छ, यस्तो समाजमा नि कोही बाँच्नु के आधारमा बाँच्नु यो भन्ने हुन्छ नि मान्छेलाई। त्यो अवस्थामा पुर्याउनु खोज्या हो रविलाई, भीमसेन थापाको अवस्थामा पुर्याउनु खोज्या हो। कहिलेकाहीँ भन्छन् नि मान्छेले सतीले सरापेको देश, त्यो सती भन्ने मान्छे को थाहा छ तपाईँहरूलाई? भीमसेन थापाको श्रीमती हो। देशहितमा लड्दै गर्दा मेरो पतिले जुन मृत्युवरण गर्नु पर्यो, म पति वियोगमा छटपटाइरहेको बेलामा भनेर श्राप दिएको, श्राप लागेको नेपाललाई भन्छन् नि सधैँभरि, त्यो सतीले सरापेको भनेको। के साँच्चै सतीले सरापेकै देश हो यो? के देशहितमा बोल्ने मान्छे यो देशमा मर्नै पर्ने हो, थिचिनै पर्ने हो, पेलिनै पर्ने हो, जाकिनै पर्ने हो? अनि सफेद बाल भएका मान्छेहरूले पनि सफेद झुट बोलिदिनु पर्ने हो भने? कम्तीमा कानुनका मान्छेहरूले त बहस पैरवीमा जेसुकै कुरा गरे पनि त्यहाँ ढाँटछल जे कुरा गर्दा नि भयो। जस्तो म पनि कानुन व्यवसायी हुँ, कसैले ज्यान मारेको छ, ज्यान मारेको मान्छेको तर्फबाट, ज्यान मारेको तर्फबाट बहस गर्न म गएँ भने कसै न कसैले उसको प्रतिरक्षा त गरिदिनुपर्छ नि त भनेर प्रतिरक्षा म जाँदै गर्दै गर्दा होइन समूहमा ज्यान मर्या हो, समूहको पिटाइबाट ज्यान मर्या हो, तर मेरो पक्षको चोटबाट ज्यान मर्या होइन, अन्तिम चोट प्रहार त अर्कैले गरेको थियो, मेरो पक्षको चोटले होइन भनेर त त्यतिसम्म त मैले भन्नुपर्छ होला नि प्रतिरक्षाको लागि। त्यो कुरा गरौँ न त्यहाँ इजलासमा, कानुनी प्रतिरक्षा गरौँ न। तर जनतालाई दिग्भ्रमित पार्ने गरेर सफेद झुट चाहिँ किन बोल्छौँ हामी भने क्या? हामी कस्तो समाजमा हुर्किरहेछौँ, हामी कस्तो समाजको परिकल्पना गरिरहेछौँ, बडो अचम्म लागिरहेछ कि मलाई। म त यस्तो देखिरहेको छु तपाईँको, हेर्नुहोस् यो समाज यही ढङ्गबाट जाने हो भने र अहिलेको जेनजी पुस्ताले राम्रोसँग विचार नगर्ने हो भने र अहिले नै यो पनि माग पुरा गर, त्यो पनि माग पुरा गर, त्यो पनि माग पुरा गर भनेर विदेशीले नियुक्ति गरिदिएका गोठालाहरूसँग अपेक्षा गरेर अगाडि बढेर जाने हो भने हेर्नु होला छिट्टै यो मुलुकमा गृहयुद्ध हुन्छ, छिट्टै।
जस्तो एउटा बाटो यो भयो। अब एउटा तपाईँ त कानुनको अधिवक्ता भएका नाताले पहिलाका केही नजिरहरू पनि छन्। संविधान जुन प्रकारले, संविधानभन्दा पनि जुन प्रकारले प्रतिनिधि सभा विघटन गरिएको छ, विगतमा केपी ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएका नजिरहरू पनि छन् देशमा, होइन? अब यो यही तरिकाले चल्दै गयो, यो सरकारले ठुला दलका केही नेताहरूलाई चाहिँ चलाउने अवस्था आयो भने, उनीहरूमाथि डन्डा सोझ्याउने अवस्था आयो भने यो प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना कति छ?
होइन, यस्तो हेर्नुहोस्, यो मुलुकमा असम्भव भन्ने चिज केही पनि छैन। प्रतिनिधि सभा स्थापित हुन सक्दैन भनेर म मान्दिनँ, हुनसक्छ। तर सबभन्दा पहिला चाहिँ हामीले के मान्नु पर्यो भने नि, प्रतिनिधि सभा पुनर्स्थापित गर्न बस्दै गर्दा मान्य न्यायाधीशज्यूहरूले 62-63 को आन्दोलनले 47 को संविधानलाई रिप्लेस गरेको कुरा भुल्नुहुन्न जस्तो लाग्छ मलाई। त्यो भुल्नु हुँदैन उहाँहरूले, किनभने नि 62-63 को आन्दोलनले पनि, आन्दोलन पनि कसको आन्दोलन थियो भन्दा नागरिकको आन्दोलन थियो नि त। नागरिकको आन्दोलनले त्यो 47 को संविधान हामीलाई आवश्यक रहेन, हामी नयाँ संविधान लेख्छौँ, संविधान सभाको निर्वाचन गरेर संविधान लेख्छौँ भनेर माग गर्यो र त्यो मागले 47 को संविधानलाई रिप्लेस गर्यो। अब हामीसँग 72 को संविधान छ नि, के अस्तिको आन्दोलनले हामी 72 को संविधान मान्दैनौँ, 72 को संविधानलाई रिप्लेस गर्छौँ भनेर माग गरेको थियो र अहिले पछाडि थपिया हो नि यी सबै चिज त पछाडि थपिया हो नि।
त्यो त पछाडि हो, कन्फर्म, त्यो डेफिनेटली।
अनि मैले अघि भने नि तपाईँको के नेपालको नियति चाहिँ सधैँ संविधान बनाएर बस्ने मात्रै हो त भने, संविधानमा कहाँ कहाँ के के कुराहरू अपुग भएको छन्, त्यो अपुग भएको विषयमा चाहिँ हामीले त्यसलाई पुरा कसरी गर्न सकिन्छ, बरु पुरा गर्ने बाटोमा कसरी लान सकिन्छ भन्नेतिर लाग्ने कि सधैँभरि संविधान लेख्नलाई मात्रै लाग्ने, अनि संविधान लेख्ने बेलामा चाहिँ विदेशीको चलखेलमा जे पायो त्यही हालिदिएर जाने, अहिलेको जस्तै समस्या आउने। जस्तो अहिलेको समस्या म के भन्छु भने नि तपाईँको, अहिले पनि पहिला यो सरकारको वैधानिकता के हो बुझौँ है। भलै यो विदेशीको इसारामा बन्यो, भलै यो विदेशीका गोठालाहरू आएर सरकारमा बसे आफ्नो ठाउँमा छ, तर यसको वैधानिकता चाहिँ के हो भने नि, संविधानको धारा 2 ले के भन्छ, राजकीय सत्ता, सर्वम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनेछ भन्छ। त्यो हिजोको पूर्व प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ के हो भन्दा त्यो धारा 2 को जनता जुन छ नि, धारा 2 ले चिन्ने जनता, सम्प्रभु भन्छौँ क्या हामी त्यसलाई संवैधानिक भाषामा भन्दा, त्यो धारा 2 ले चिनेको सम्प्रभुले तिमी हाम्रो प्रतिनिधिको रूपमा चाहिँ सरकारमा बसेर सत्ता सञ्चालन गरिदेऊ भनेर पठाएको र धारा 76 अन्तर्गत गठन भएको सरकार थियो त्यो। आजको सरकार चाहिँ हो के भन्दा तिमीलाई मैले पठाएको धारा 76 अन्तर्गत सरकार गठन गरेर र म माथि शासन गरेर भनेर मैले त्यही धारा 2लाई समातेर, धारा 2लाई टेकेर पठाएको मेरो प्रतिनिधि तिमीले ममाथि गरेको शासन चाहिँ कुशासन भयो, तिमी कुशासकलाई म शासनमा राख्न सक्दिनँ, त्यसकारण तिमीलाई शासन सत्ताबाट म बाहिर ल्याउँछु भनेर विद्रोह गर्यो नि त। चाहे जेनजीको नाममा होस् चाहे जेसुकै होस्, त्यो कुरा नगरौँ, विद्रोह गर्यो नागरिकले, सडक विद्रोह गर्यो।
ओके, विद्रोह गर्यो, फालिसक्यो,
सडक विद्रोह गरे पछाडि नागरिकलाई हामीले त्यो वैधानिक होइन भनेर भन्नलाई संविधानमा हामीले मैले मेरो राजकीय सत्ताको प्रतिनिधि तिमी हौ भनेर पठाएको मान्छेले ममाथि कुशासन गर्यो भने तिमीले ममाथि कुशासन गर्यौ, तिमीलाई त्यो शासन सत्तामा बस्ने अधिकार छैन, म तिमीलाई फिर्ता बोलाउँछु ब्यालेट थाप भनेर भन्नलाई हामीले ब्यालेटको व्यवस्था गऱ्यौँ, संविधानमा त्यो व्यवस्था गऱ्यौँ, फिर्ता बोलाउने व्यवस्था गऱ्यौँ, हामीले गरेका छैनौँ नि त।
त्यो छैन, छैन।
हो, 72 को संविधानमा छुट्या विषय हो नि त, राखौँ न यो विषय। अहिले उठेको तपाईँको चाहिँ यो प्रत्यक्ष कार्यकारीको विषय हो नि त। प्रत्यक्ष कार्यकारीको विषय के हो भन्दा 72 को संविधानमा के लेख्यौँ, संविधान संशोधन 2/3 मात्रै हुन्छ भनेर लेख्यौँ। निर्वाचन प्रणाली हामीले के गर्यौँ, समानुपातिक समावेशी निर्वाचन प्रणाली राख्यौँ, जसको कारणले गर्दाखेरि त्यो निर्वाचन प्रणालीलाई हामीले के गर्यौँ भन्दा त्यो निर्वाचन प्रणालीलाई हामीले हाम्रा गोजीका मान्छेहरू, त्यो सीमान्तकृत वर्गका मान्छेहरू होइन, त्यो तोकिएका मान्छेहरू होइन, त्यो संविधानले चिन्ने मान्छेभन्दा बाहिरका मान्छे लिएर आएर हामीले के गर्यौँ, आफ्ना भाइ भतिजा श्रीमतीहरू लिएर आएर त्यसलाई चाहिँ फुलफिल गर्ने काम गर्यौँ।
आफ्ना भाइ भतिजा श्रीमती आफन्त
त्यसले के अवस्था सिर्जना भयो भन्दा संविधान संशोधन नहुने अवस्था सिर्जना भयो। आज पिछडा वर्गका मान्छेहरू जसलाई इङ्गित गरेर त्यो संविधानमा लेखिया थियो, दलित उत्पीडित क्षेत्रलिङ्गका मान्छेहरू समेटेर यदि राखिया थियो भने त्यो संविधान संशोधन हुन सक्थ्यो होला नि त। त्यो अवस्था हामीले पार गरेर के गर्यौँ भने त्यहाँ जोसुकै हाले पनि हुने गरेर हामीले समावेशीको सिद्धान्त त्यहाँ राख्यौँ। त्यसले उहाँहरूले मोनोपोली गर्नुभयो, जसको कारणले संविधान संशोधन हुन सकेका छैन। अब त्यसको बाटो कसरी फुकाउन सकिन्छ भनेर संविधान संशोधन गर्ने बाटोमा लागौँ न, त्यो के पनि गर्न सकिँदैन। र सबैलाई प्रत्यक्ष, मैले अघि नै भने प्रत्यक्ष कार्यकारी अपरिहार्य छ, प्रत्यक्ष कार्यकारी आवश्यक छ भने फागुन 21 गते निर्वाचन घोषणा भएको छ। प्रदेश सभा खारेजी हो या प्रदेश नै खारेजी हो भन्ने विषयमा नै जनमत सङ्ग्रह गरौँ। फागुन 21 मा त्यो प्रतिनिधि सभाको निर्वाचन गर्दै गर्दा छुट्टै ढङ्ग थाहा पाउँ न, अर्को के के विषयमा हामीले संविधान संशोधन गर्ने भनेर विषय राखौँ र त्यसमा जनमत सङ्ग्रह गरौँ। राज संस्थाको विषय पनि राखौँ, राज संस्था हुने या राष्ट्रपति हुने या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने, को हुने राखौँ न, नागरिकको अभिमत लिउँ न। धर्मको विषय पनि राखौँ, प्रदेश सभा खारेज गर्ने या प्रदेश खारेज गर्ने भन्ने विषय पनि राखौँ। जे जे कुरा संविधानमा छुट्या छ, जे जे कुरा संविधानको दुई तिहाई नभइकन, संविधान संशोधन नभइकन त्यहाँ एड्रेस गर्न सक्ने अवस्था पनि छैन र अहिलेको निर्वाचन प्रणालीले त्यो अवस्था सिर्जना गर्दैन भने संविधान संशोधनका लागि यति सङ्ख्या भए पुग्ने भनेर पनि राख्न सकिने भयो नि त।
हो,
हामीले जनमत सङ्ग्रह गरौँ न त्यो। तर त्यसो गर्दै गर्दा सँगसँगै हामीले के पनि गर्नु भुल्नु हुँदैन भने मैले फेरि पनि भन्छु, त्यो नागरिकहरूको विषय के गर्ने हो? जो नागरिक एकातिर नेपालको नागरिकता बोक्छ, अर्कोतिर छिमेकी देशको नागरिकता बोक्छ, त्यो नागरिकको हकमा के गर्ने हो? त्यही नागरिकताको कारणले भोलि नेपालमा यहाँ फिजी हुँदैन, महेन्द्र चौधरीहरू जन्मिँदैनन् भन्ने के ग्यारेन्टी छ र? त्यो ग्यारेन्टी छ नि। मैले कसैलाई शङ्का गरेँ होइन। हेर्नुहोस्, आज हामी सुन्दैछौँ नि तपाईँको, हेर्नुहोस् यो मैले विदेशी दलालबाट सञ्चालित यो सरकार, विदेशी दलालहरूले चाहिँ स्थापित गरिदिएको सरकार किन भने नि दलाई लामाको हैसियत के? यो सरकारलाई धन्यवाद दिने, यो सरकारलाई शुभकामना दिने, त्यो पनि नेपालको इतिहासमा पहिलोचोटि।
त्यो पनि पहिलोचोटि।
त्यही दलाई लामाको विषयलाई लिएर खम्पा विद्रोह चल्दै गर्दा खम्पा विद्रोह दबाएको देश हो नि त यो। आज त्यो देशको सरकार गठन हुँदै गर्दा त्यही खम्पा विद्रोह चलाउने, फ्री तिब्बत मुभमेन्ट चलाउने मान्छेहरूको तर्फबाट आज के हुँदैछ? नेपाल सरकारलाई शुभकामना दिने काम हुँदैछ। त्यसो हुँदै गर्दा अर्को छिमेकी शक्तिशाली देशले के गर्छ भन्ने कुरा पनि यिनका चेतमा आएन। अनि यो सरकार कहाँबाट गठन भएको छ, यो सरकार कसरी सञ्चालित भएको छ, यो सरकार सञ्चालन हुनुभन्दा, यो सरकार गठन हुनुभन्दा अगाडि कस्ता कस्ता खालका हरकतहरू भए, त्यहाँ हाम्रा विदेशी सङ्घ संस्थाका मान्छेहरू कसै कति एक्टिभ भए, कहाँ कहाँ कुन कुन कुनामा बसेर को कोसँग कानेखुसी गरे, अनि हर्क साम्पाङलाई मन्त्री बन्नका लागि कहाँ जानुपर्छ भनेर कसले भनिदियो, निकोलस विशाललाई मन्त्री बन्ने हो भने फलाना जाऊ भनेर कसले भनिदियो, त्यो सबै कुरालाई हेरेर भन्न सकिँदैन? सकिन्छ नि।
बालेनका प्रिय पात्र हुन् हर्क साम्पाङ कुनै समयमा, होइन? दुईटै स्वतन्त्र मेयर, लौरोबाट जितेका मेयर। अहिले चाहिँ
होइन, सुन्नु न, यस्तो हुँदो रहेछ क्या, यो जहिले पनि तपाईँ हामीले अँध्यारोमा हेरिराख्यौँ भने त्यो अँध्यारोमा हेरिराख्दा हाम्रो मनस्थितिमा पनि त्यो अँध्यारो पार्ट चाहिँ बढी हाबी हुन्छ अरे क्या। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, एउटा वैज्ञानिक परीक्षण गर्नलाई चाहिँ बच्चालाई वैज्ञानिक परीक्षण गर्नको लागि बच्चालाई एउटा बन्द कोठामा राखिएछ, अँध्यारो कोठामा के, यो बच्चाको दिमाग कसरी डेभलप हुन्छ भनेर अँध्यारो कोठामा त्यो बच्चालाई राखेर त्यो बच्चाको केयर गर्न जाँदाखेरि ढोका खोल्दा त्यो ढोकाको जुन चुइँ चुइँ आवाज आउँछ नि, त्यो बच्चाको आवाज चुइँ चुइँ भन्दा आएन एउटा। दोस्रो, त्यो बच्चा जब हुर्किँदै गयो, हुर्किँदै गए पछाडि त्यो बच्चामा जसलाई हिजो अँध्यारो कोठामा रिसर्चको लागि भनेर राखिएको थियो, यसको बिहेभियर कस्तो हुन्छ भनेर रिसर्च गर्नको लागि राखिएको थियो नि रिसर्चरहरूले, त्यो बच्चा बढी चाहिँ कालो चिजसँग बढी लालायत हुने, डार्क पार्टलाई चाहिँ बढी प्राथमिकता दिने, त्यस्तो ढङ्गबाट उसको चाहिँ माइन्ड डेभलप भएछ क्या बच्चाको। तपाईँले यसो खोज्नु हो भने भेटिन्छ ती चिजहरू, रिसर्च गरेर हेर्नुहोला। आवाजमा पनि त्यो ढोका खुल्दा र लाउँदाखेरिको जे आवाज आउँछ त्यही आवाज मात्रै उसँग छ। आवाजमा पनि उसको माइन्डसेट पनि कस्तो भयो भन्दा त्यो डार्कनेससँग चाहिँ बढी लालायित हुने, नजिक हुने, त्यस्तो खालको चाहिँ माइन्डसेट भएको देखियो। मैले यो जोड्न कहाँ खोजेँ भने बालेनजीमा क्या। बालेनजी कालो चस्मा लाउनुहुन्छ, हेर्नुहोस्, कालो ड्रेस लाउनुहुन्छ। अब थाहा छैन, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू भन्नुहुन्छ बिस्कुट चिया खानुहुन्छ भनेर। अनि हिजो आज एउटा भिडियो आएको छ, त्यो यसो उहाँको त्यो हाउभाउ हेर्दा उहाँको बोली लटपटिया सुन्दा त त्यो पनि हो कि जस्तो पनि विश्वास हुन थालेको छ। भनेको उहाँले जे कुरा गरिराख्नु भएको छ नि त्यसले डार्क पार्टलाई चाहिँ बढी मलजल गरिराखेको छ क्या। अनि डार्क पार्टलाई त सबै मान्छेले मन पराउँदैनन् नि, डार्कभित्र पनि मान्छेले उज्यालो हुन्छ भनेर खोजिरहेको हुन्छ। हिजो हर्कजीहरू के गरिराख्नु भएको थियो कुनै दिन हेर्नुहोस्, मिडियामा हुँदै गर्दा उहाँ मेयरमा उठ्दै गर्दा सपोर्ट गर्ने कोही मान्छे थियो भने त्यसमध्येको एउटा मान्छे तपाईँको रवि लामिछाने पनि हो। आज रवि पनि चिडाएकै छ, हर्कला पनि चिडाएकै छ। त्यो केले काम गरे भन्दा उहाँको डार्क पार्टले काम गरे होला नि। अब मैले तपाईँसँग यति भनेँ नि, ए रुटिङ अफ नेपाल बन्द र त्यसका पछाडि लागेका ती 7-8वटा एउटा ग्रुप छ हेर्नुहोस्, त्यो ग्रुप भोलिदेखि खोइरो खनेर थाल्छ। अब त्यो ग्रुपका विषय पनि हामीलाई धेरै कुराहरू जानकारी छ, ती विषय नि बिस्तारै बिस्तारै खोलौँला तपाईँहरू।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो यसको अलिकति समराइज पनि गरौँ होइन, यो जुन हामीले अन्तर्वार्ता गऱ्यौँ यसको र देशको जुन पछिल्लो परिस्थिति छ।
होइन सुन्नु न, म तपाईँलाई बालेनको विषय अझै भन्नु बाँकी छ।
ओके भन्नुहोस्।
जस्तो तपाईँको बालेनजीको अर्को डार्क पार्टको कुरा गर्छु म। हिजो उहाँ नगरपालिकामा आउँदै गर्दा उहाँले पनि त सुशासनको कुरा उठाएर आउनुभएको हो नि, त्यो त नगरवासी कसैले पनि भुलेको छैन। आज अब लगभग लगभग नगरपालिकाबाट 17-18 महिनाभन्दा बढी छ जस्तो मलाई लाग्दैन बहिर्गमन हुनलाई। के यसभन्दा अगाडिका मेयरहरूले सुशासनै सुशासन गरेर छन् त्यो नगरपालिकामा? यदि त्यहाँ गलत काम भएको थियो भने उहाँले ल्याउनु पर्थ्यो नि बाहिर। आज कतिवटा लिएर आउनुभयो उहाँले? उहाँले विद्यासुन्दर शाक्यको विषयमा धेरै कुरा गर्नुहुन्थ्यो निर्वाचनको बेलामा, यस्तो भएको छ उस्तो भएको छ, यो धरारा सेतो टावर हो, यो सेतो टावरमा यति खर्च हुन्थ्यो, यो सेतो टावरमा यत्रो खर्च गरियो, यहाँ भ्रष्टाचार भयो, दुनियाँ कुरा गर्नुहुन्थ्यो उहाँले। नगरपालिकाभित्रका धेरै चिजहरू उहाँ भन्नुहुन्थ्यो त्यतिखेर। आज नगरपालिकाको एउटा भ्रष्टाचारको विषय उहाँले बाहिर ल्याउनु भएको छ। यसले के शङ्का जन्माएको छ भने नि, अहिले उहाँ इन्जिनियर फिल्डको मान्छे, आज उहाँले जति काम गर्नुभएको छ नि तपाईँको त्यो सबै काम चाहिँ त्यही इन्जिनियर फिल्डका साथीहरूलाई लगाएर कतै नीतिगत भ्रष्टाचार पो आफै गर्दै हुनुहुन्छ कि? अब खोजी गर्ने बेला त यो पो भएको छ त। उहाँ कतिसम्म पद दुरुपयोग गर्नुहुन्छ भने नि, तपाईँहरू साथीभाइहरूले कतिको गर्नुभएको छ। मेरो छोरा नगरपालिकामा एउटा कामले गएको, पछाडिको लिफ्टबाट जान खोज्दा पछाडिको लिफ्टबाट उसलाई जान दिएन छ। मलाई बेलुका आएर भन्दै थियो उसले, जुन दिन ऊ गएको थियो त्यो दिन बेलुका आएर भन्दै थियो, ड्याडी त्यहाँ त बालेनको त लिफ्टै छुटेर छ, कोही मान्छे भेट्न पाउँदैन, कोही जनतासँग साक्षात्कार हुँदैन, कोही जनतासँग उहाँ आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न, जनताको बिचमा आउनुहुन्न। तपाईँ पत्रकार साथीहरूले भेट्नु भएको छ उहाँलाई? संवाद भएको छ यसरी तपाईँहरू मेरो जस्तो गरेर उहाँको र तपाईँहरूको
हामीले प्रयास त गरेका थियौँ भेट्ने, तर भेट चाहिँ भएको छैन,
भेट भएको छैन। तपाईँहरूको भनेको उहाँ सम्पूर्ण कुराबाट टाढा रहनुहुन्छ। कहिलेकाहीँ टाढा रहेको राम्रो हो, तर त्यो राम्रो परिणाम देखिनु पर्थ्यो होला नि त। राम्रोको त्यो राम्रो हुन्छ कि भने परिणाम त आज देखियो नि त।
देखिया छैन। र तपाईँ त काठमाडौँवासी पनि हो।
होइन सुन्नु न, आज उहाँले गरेको तपाईँको अहिले उहाँले डार्क रुममा बसेर गरेको परिणाम देखियो नि, देखियो किन नदेखिनु? त्यत्रो सिंहदरबार जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अदालतको आगो निभाउनको लागि 3 दिनपछि बल्ल बल्ल प्रयास गर्दा ललितपुरबाट दमकल मगाउनु पर्यो। उहाँले किन पठाउनु भएन? कुनै घाइतेलाई भेट्न जानुभएको देख्नु भएको छ? यो त धेरैले उठाएको विषय हो नि।
एउटा श्रद्धाञ्जलीको स्व हालेर देखेका छैनौँ हामीले अहिलेसम्म, जानुभएको छैन नि उहाँ भेट्न। अनि उहाँ के गर्नुहुन्छ, एकाएक जेनजी साथीहरूको आन्दोलनलाई हाइज्याक गर्न चाहिँ एउटा हिजोदेखि टिममा बसेर काम गरेका मान्छेलाई पठाउनुहुन्छ। अब उहाँहरूको र उहाँहरूको बिचको कनेक्सन पनि खोज्नुपर्ने छ, त्यो बजेट कहाँबाट के हुँदैछ त्यो विषय पनि खोज्नुपर्ने छ, सञ्चारमा बजेट उहाँले कसरी खर्च गर्नुभएको छ त्यो विषय पनि खोज्नुपर्ने भएको छ। किनभने उहाँलाई त्यो छुट छैन, हामीले तिरेको कर हो त्यो, हामी काठमाडौँवासीले तिरेको कर हो। मोनोपोली गरेर मैले अघि नै भने नि, पानी बाँड्नु नराम्रो होइन, पानी बाँड्नु राम्रो हो। किन ती भाइ बहिनीहरू तिर्खाउँछन् भनेर पानी लिएर जानुभयो, त्यसमा त्यसलाई हामी गलत भन्दैनौँ। तर नगरका नगर प्रहरीहरूलाई ड्रेसमा पठाएर नगर प्रहरीको गाडी दुरुपयोग गरेर त्यो अधिकार कसले दियो उहाँलाई?
त्यसो गर्न हुँदैन थियो।
हुँदैन थियो नि। सुदन गुरुङले पानी बाँडेको विषय हामीले केही भनेका छौँ? तपाईँहरूसँग विरोध गरेका छ हामीले उसले पानी बाँडेको विषयमा? पानी बाँड्नु पर्थ्यो, तर त्यसलाई आफ्नो स्रोत र साधन खर्च नगरिकन गर्न सक्नुहुन्थ्यो नि त, किन नगरे त्यो? ल त्यो पनि ठिक छ, ल गर्नुभएछ, जेनजी भाइ बहिनीहरूलाई सहयोग गर्नुभएछ। सिंहदरबार जलाउँदा चाहिँ किन नगरे भने क्या? त्यो दिन राति पठायो भने हुन्थ्यो दमकल, किन नपठा? राज्यका लागि आफूलाई प्रधानमन्त्री घोषणा गराउन सक्ने मान्छेले, ल बालेन प्रधानमन्त्री बन्न आइदेऊ भनेर भनाउन सक्ने मान्छेले त्यो सिंहदरबार लागे आगो जलाउन जल्दै गर्दा बनाएको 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 हो।
त्यो बालेनले भनाएको हो र मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर भन,
त्यो बनाउँदै गर्दा
आधार के हो भन्नुहोस् त? तपाईँले यस्तो यी विविध आरोपहरू लगाइरहँदा उहाँमाथि तपाईँ आक्रामक भइरहँदा
सुन्नु न, होइन विविध आरोप हुँदै होइन, सुन्नु न, मैले सुन्नु मैले अघि नै भने, जस्तो अहिले हामीले देखिरहेछौँ नि त, गुरुङ भाइ ऊ 38 वर्षको मान्छे, ऊ आफै भन्दैछ म त तपाईँहरूलाई सहयोग गर्न आएको है, पानी बाँड्न आएको म, सामाजिक सेवा गर्न आएको म भनेर ऊ आन्दोलनको क्रममा भन्दैछ, पानी बाँड्दैछ। बेलुका एकाएक उसलाई पठाएर जेनजीको लिडरसिप चाहिँ गर्न लाउने र जेनजीको आन्दोलनलाई हस्तक्षेप गर्न कसले लगाएको? उसैले लगाएन, उसकै ग्रुपको मान्छे हो नि त। आज बार बार फाउन्डेसनका कुरा आइरहेछन्, उसँग होइन भने होइन भनेर उहाँले बोलिदियो भयो नि त। तपाईँहरू जस्तो मान्छेहरूसँग मैले आरोप लगाएँ, खण्डन गरिदियो भयो नि त,
बालेनले खण्डन गर्नु पर्यो,
गर्नु पऱ्यो नि त उहाँले। म बार बार फाउन्डेसन भने छैन, पानी बाँड्न नगरपालिकाबाट मैले पठाएको नि होइन, मैले नगरपालिकाको दमकल पठाएको थियो भनेर राजु पाण्डेलाई किन भन्न आउने? आफैले भने हुन्न। अनि मैले पठाएको थियो, ल हेर्नुहोस् फल्नाले फोटो खिचेर राखेको छ, मसँग पनि छ हेर्नुहोस् भनेर भनिदियो भयो नि त। झुक्याउने भने नागरिकलाई झुक्याएको हो नि त।
झुक्काकै हो त यो।
यदि उहाँले पठाएको थियो भने, दमकलहरू पठाएको थियो भने राजु पाण्डेलाई दमकल हामीले लगाएको थियो भनेर भन्न लाउने मान्छेले त्यो राजु पाण्डेले दमकल निकाल्दै गर्दा राजु पाण्डेले सडकमा दमकल ल्याएको भिडियो कोही न कोहीसँग त हुन्थ्यो होला नि त, त्यो भएन। अब अर्को कुरा तपाईँहरूलाई भनौँ, हेर्नुहोस्, सरकारी सम्पत्ति कसैले हस्तक्षेप गरेर बसेको थियो, त्यो खाली गराउनु पर्थ्यो, त्यसमा विवादै छैन, विवादै छैन क्या। तर त्यो सरकारी सम्पत्ति खाली गराउँदै गर्दा त्यो सरकारी सम्पत्तिमा भएका संरचना किन भत्काउनु पर्थ्यो? तपाईँलाई एउटा उदाहरण दिन्छु म। तपाईँ र म आज जुन स्टुडियोमा बसेका छौँ नि, त्यसबाट 200 मिटर उतापट्टि अहिले भर्खरै नयाँ एउटा सायद सामुदायिक भवन जस्तो लाग्छ मलाई, एउटा भवन बनाएको छ यहाँ 29 नम्बर वडामा, रातो इँटा लगाएर बनाएको छ नि त। ल त्यो सामुदायिक भवन बनाएको धोबीखोलाको ठ्याक्कै पारिपट्टि त्यो सामुदायिक भवन बनेको ठाउँबाट नै 200 मिटर 250 मिटरभन्दा टाढा छैन भद्रागले सदन थियो नि, त्यहाँ राम्रा राम्रा बिल्डिङहरू थिए नि, त्यही बिल्डिङलाई यो सामुदायिक भवनमा सजाएकै इँटाहरूले जस्तो गरेर रेक्टो फिटिङ गरेर सजाएर राखिदिया भए यो सामुदायिक भवन बनाउने खर्च लाग्दैन थियो होला नि। त्यो भत्काउनु किन पर्थ्यो? ल त्यो सार्वजनिक सम्पत्ति रहेछ, बुढी आमैले संरक्षण गरेर राख्नु भएको रहेछ, ल त्यो सार्वजनिक सम्पत्ति कब्जा गर्नुभएको रहेछ, त्यो भत्काउनु किन पर्थ्यो? त्यसैलाई सामुदायिक भवनको रूपमा प्रयोग गर्न सकिँदैन थियो। आज उहाँ के गर्दै हुनुहुन्छ? हरेक ठाउँमा भवनहरू भत्काउँदै अनि नयाँ भवनहरू बनाउँदै गर्नुहुन्छ। मैले अघि नै भने नि, नीतिगत भ्रष्टाचार काहीँ गरिराख्नु भएको छ कि खोजी गर्नुपर्ने भएको छ,
तपाईँहरूले खोज्नुहुन्छ अब यो विषयमा?
खोज्नु परेन। हामी त व्यथितिका विरुद्ध लागेका मान्छे, के उहाँले व्यथिति गरेर चाहिँ यहाँ ठुलो ठुलो हेरेर बस्दिनु पर्ने हो र?
खोज्नु पर्दैन अब।
बालेनमाथि पनि अब प्रश्न उठ्न थालेको हो,
होइन, बालेनमाथि त हेर्नुहोस्, यो सिंहदरबार जलाएको विषय त बालेनलाई पक्राउ गरेर मुद्दा चलाउनु पर्छ। के थिएन सिंहदरबारमा भन्नुहोस् त? पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरिका देखिका सारा कागजपत्रहरू थिए नि त्यहाँ, ती सबै सिद्धिएनन्, हाम्रो इतिहास सिद्धिएन। धन्न त्यहाँ पुरातत्व जोगिया छ, त्यसमा कति बच्या छ, हाम्रा सन्धि सम्झौता नक्सा यी सब किन जलाएको? विदेशीको इसारा थिएन भने उहाँले जलाउनु पर्छ किन भन्नु परेको थियो? अनि यो जलाएको किन? के तपाईँले सोच्नु भएको छ त्यो जेनजी भाइ बहिनीहरूले जलाएको भनेर?
यो त गम्भीर विषय हो त।
गम्भीर विषय होइन भने तपाईँ हामीसँग अब छ भन्नु के छ भन्नुहोस् त, के छ? एकछिन मान्नुहोस्, ब्रिटिससँग भएको सम्झौता र ब्रिटिसको सम्झौता हुँदाखेरिको नेपालको नक्सा अब ब्रिटिसले दिएन भने तपाईँ कहाँबाट ल्याउनुहुन्छ? ठट्टा छ यहाँ। नेपालको इतिहास सकिएको छ, नेपालको इतिहासलाई खरानी बनाइएको छ, ठट्टा छैन नि। त्यसैले म जेनजी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भने, देशमा अनहुनी भयो, देश खरानी भएको छ, तपाईँ हामीले सुझबुझ पुर्याउँ। यो अँध्यारो कोठामा बसेर अँध्यारो ढङ्गबाट अँध्यारोमा अँध्यारो रुममा खेल्ने मान्छेहरूले आज विदेशीहरूको चङ्गुलमा फेरि स्वदेशी दलालहरूलाई शासन सत्ता सुम्पिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो देश जलेर बनेको खरानी खरानीको रूपमा उडेर नजाओस्। तपाईँ हामीले प्रयत्न गर्नुपर्छ, बेलैमा यिनलाई चिन्नुपर्छ, यिनलाई सत्ताच्युत गरेर फेरि त्यहाँ चाहिँ नयाँ खालको लिनुहोस् न, तपाईँहरू नेतृत्व लिनुहोस्, सहयोग गर्छौँ हामी। जेनजी साथीहरूले नेतृत्व लिए भइगयो नि, होइन भने नेतृत्व लिन सक्ने मान्छेलाई ल्याएर राखिदिनु पर्यो नेतृत्वमा। र त्यो बलेर खरानी भएको नेपालको इतिहास, त्यो खरानी नेपाल बन्नका लागि मलको काम गरोस्, त्यो खरानीले उडेर नजाओस्। मेरो यति उहाँहरूसँग आह्वान।
अन्तिममा छौँ अब। अन्तिममा जे घटना परिघटनाहरू भए, यो जुन उथल पुथल भयो होइन, यो भइसकेपछि वास्तवमा के हुनुपर्थ्यो, के भयो यति?
होइन, मैले अघि नै भने नि, सबभन्दा पहिला यो घटना गराउनका लागि कसले भूमिका खेले ती मान्छेमाथि छानबिन र कारवाही हुनुपर्थ्यो नि त। आज जेनजी साथीहरूलाई सडकमा आउन बाध्य कसले गराएको भन्दा 36 वर्ष शासन सत्तामा बस्नेहरू र 18 वर्ष शासन सत्ता गर्नेहरूले हो नि त। काङ्ग्रेस एमालेहरूले 36 वर्ष राज गरे यो मुलुकमा, माओवादीले 18 वर्ष राज गर्यो नि त यो मुलुकमा। माओवादी सहित भएर 18 वर्ष थप गरे नि त, 36 वर्ष भयो नि त टोटल यो राज्य सत्ता चलेको। बहुदल पछाडिको राज्य सत्ता यिनको हातबाट चलेको त 36 वर्ष भयो नि। त्यो 36 वर्षमा हिजो शेरबहादुर प्रधानमन्त्री हुँदै जन्मखेरि सानो भर्खरै जन्मिएको बुवाले जन्माएको छोरा आज जेनजी भएको छ। त्यो जेनजी पुस्तासम्म आइपुग्दा पनि, नाति पुस्तामा आइपुग्दा पनि जस्ता तस्तै हुने त्यो अवस्था सिर्जना जसले गर्यो नि ती मान्छेले हो नि आज यो दिन ल्याएको त। नत्र आफ्नो कामधन्दा गरेर बसेका, त्यो पढे लेखेर बसेका जेनजी पुस्ताहरूलाई के मतलब थियो र राज्य सत्तासँग? बरु विदेश जानलाई लर्को लागेर गएको थिए, विदेशी भूमिमा दुःख पाएर बसेका थिए, रोइरहेको थिए, कराइरहेको थिए, त्यहाँबाट उनीहरूले रेमिट्यान्स पठाएको थिए, त्यही रेमिट्यान्स पनि यहाँ चाहिँ भ्रष्टाचार गरेर डकारेर बसेका मान्छेहरूको कारणले हो नि त आज यो स्थिति आएको त। अनि ती मान्छेहरूलाई कारवाही गर्ने हो वा चाहिँ आज जेनजीका नाममा कारवाही गर्नलाई, कारवाहीमा आउनलाई बाध्य भएका मान्छेहरूलाई कारवाही गर्ने हो त? कसलाई गर्ने हो? नागरिक जहिले पनि प्रताडित हुनुपर्ने। अब ती जेनजी साथीहरू अब जेलमा बसिदिनु पर्ने, ती जेनजी साथीहरू जो मरेर जाने गए, मरेर गएका सन्तानले पनि सधैँ रोएर बस्नुपर्ने, घर परिवारले पनि रोएर बस्नुपर्ने, अनि हातखुट्टा गुमाएका साथीहरूले हातखुट्टा गुमाएँ मैले जेनजी आन्दोलन लागेँ भनेर अब यिनैसँग हात फैलाएर भिखारी भिखारी जस्तो भएर हिँड्नुपर्ने। हेर्नुहोस्, मेरो जिल्लामा मुकेश कायस्थ भन्ने हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, टाउकोमा गोली लाएर अपाहिज हुनुभएको थियो। उहाँले चाहे जति सहयोग कहिले पनि पाउनु भएन। कि अब यो जेनजी आन्दोलनमा घाइते हुनुभएको साथीहरूको हालत त्यही हुने हो, त्यही खोज्या हो, फेरि पनि यिनीहरूले त्यही गराउन खोज्या हो। उहाँहरूको उचित हेरचाह सम्भार उहाँहरूले पाउनुपर्ने सेवा सुविधा पाउनु पर्दैन, अनि उहाँहरूका मागहरू पुरा हुनु पर्दैन। सामाजिक सञ्जाल खुल्यो, भ्रष्टाचारीहरूलाई कारवाही कहाँ भयो? भ्रष्टाचारीहरू कतिजना समातिए? अझ उल्टो भ्रष्टाचारीहरूलाई समात्छु भनेर भन्ने मान्छेका विरुद्ध आगो उकेलेर बस्ने, केही गर्नु पर्दैन। अहिलेको गृहमन्त्रीज्यूलाई मेरो शुभकामना यति मात्रै कि हिजो रवि गृहमन्त्रीबाट बहिर्गमन हुँदै गर्दा उसले खोलेका 25वटा फाइल खोल्दै हुन्छ। सिंहदरबारमा त जलाइयो, गृह मन्त्रालयमा भएको त जलाए, प्रहरी परिसरमा छन् नि त फाइल, प्रहरी परिसरमा छ, कानुन व्यवसायीहरूसँग होलान्, अन्त पनि होला, डाटामा राखिया होला, छन् नि त। आज हामी यहाँ सुन्दैछौँ कतिपय हिजो पुराना मुद्दा लागेका मान्छेका फाइलहरू खोजी खोजी लुकाइँदैछ अरे, हामी त्यो पनि सुनिरहेछौँ।
कसको भनिदिनुहोस् त?
काङ्ग्रेस एमालेका मान्छेहरूको, किनभने काङ्ग्रेस एमालेकै मान्छेहरू छन् नि त त्यहाँ।
अहिलेको गृहमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले, गृहमन्त्रीले, हामी सुन्दैछौँ त्यो कुरा पनि। बचे खुचेका फाइलहरू पनि अहिले लुकाइँदैछ भनेर सुन्दैछौँ हामी, डढेर सिद्धियो भनेर भन्नलाई। अनि यस्तो देशमा तपाईँले के विश्वास गर्नुहुन्छ, के आश गर्नुहुन्छ क्या?
अब एउटा महत्त्वपूर्ण कुरा मैले छुटाएँ, रविको मुद्दाको फैसला अथवा रविको मुद्दा अब कसरी अगाडि जान्छ, कति टाइम लाग्छ भन्नुहोस् त यो फैसला हुन?
होइन, यो रविको मुद्दाको त टाइम लाग्छ हेर्नुहोस्, किनभने प्रतिवादी धेरै छन्। प्रहरीले कतिसम्म बदमासी गरेको छ भने म पटक पटक भन्छु प्रहरीलाई, प्रहरी भातृ सङ्गठनको रूपमा काम गरिरहेछ। भातृ सङ्गठनको रूपमा काम नगरेको थियो भने सिआइबीको उच्च पदस्थमा रहेको प्रहरीले आर्जुलाई ल है हजुर मुभ भइसक्यो भनेर रविको पाला नभनिदिएको थियो भने आज आर्जु परराष्ट्र मन्त्री भएर यो अवस्था हुनुपर्ने स्थिति सिर्जना हुँदैन थियो, कारागारमा हुन्थेन। आर्जु लगायतका केही मान्छेहरू कारागार हुन्थे। हेर्नुहोस्, त्यही मान्छेले सूचना चुहाइदिएको कारणले गर्दाखेरि आज आर्जु परराष्ट्र मन्त्रीसम्म भएको हो नि त, त्यो मान्छेले सूचना चुहाइदिएको कारणले। मैले किन यो भने भातृ सङ्गठनको रूपमा काम गरिरहेछ क्या प्रहरीको उच्च पदस्थ हाकिमहरू। आज कर्मचारीका उच्च पदस्थ मान्छेहरू भातृ सङ्गठनको रूपमा काम गरिरहेछ। ऊ त्यहाँ अदालततिर जानुहोस् त तपाईँ, ती सङ्घ र सङ्गठनका कर्मचारी साथीहरू के भन्छन्, भएको मिसिल पनि छैन भन्छन्। अब बडो गम्भीर अवस्था छ।
त्यस्तो अवस्था आइसक्यो।
तपाईँको तत्काल यो सरकारले सार्वजनिक गर्नु पर्दैन। आजका मितिसम्म न अदालतहरूले हामीसँग यी मिसिलहरू सुरक्षित छन् भनेर सार्वजनिक गरेका छ, न सरकारी वकिलले भनेको छ, न प्रहरीले भनेको छ, न गृह प्रशासनले भनेको छ। नेपाल सरकारको काम होइन त्यो। यदि नेक मन थियो भने, सफा मन थियो भने त हामीसँग यी मिसिल चाहिँ बाँकी छन् है नागरिकहरू, अब यी मिसिलको हकमा चाहिँ हामी यसो गर्छौँ भनेर भन्नु पर्थ्यो होला नि त। आज किन भन्दैनन् त्यो कुरो? किन भन्दैनन् भन्दा हामी ती सशङ्कित छौँ। बचेका मिसिलहरू पनि उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा फेरि तिनैलाई जोगाउनको लागि, पुराना मान्छेहरूलाई जोगाउनको लागि। आज मान्छे को छन् त काङ्ग्रेस एमालेमा? काङ्ग्रेस एमालेकै मान्छे होइनन् अहिले सरकारमा गएका मान्छेहरू। गृहमन्त्री पनि एमालेको मान्छे हो, हेर्नुहोस्, बालनको कानुनी सल्लाहकार भए पनि। सुशीला काङ्ग्रेसको मान्छे हो, माओवादीले न्यायाधीश बनाइदिए मान्छे हो, माओवादीले न्यायाधीश बनाएको मान्छे हो सुशीला कार्की। अब कुलमान दाई हुनुहुन्छ, हाम्रो छिमेकी जिल्लाको मान्छे पनि हो, हामी वारिपारीका मान्छे, उहाँले पढाए स्कुल र मैले पढाए स्कुल पनि एउटै हो। अब उहाँ पनि माओवादीकै पुच्छर समातेर हिजो प्राधिकरणमा जानुभयो, भले उहाँले राम्रो काम गर्नुभएको छ, उहाँको कामलाई हामीले सलाम गर्नुपर्छ। हेर्नुहोस्, कुनै न कुनै कोणबाट गएका मान्छे छन् नि त त्यहाँ। आज रासोपालाई भन्दा चाहिँ रासोपा त सबैतिरबाट अवसर नपाएकाहरू गएको भनेर भन्छन् नि त्यहाँ। अवसर नपाएर गएका होइनन्। रासोपामा जम्मा भएका मान्छे भ्रष्टाचार गर्न नसक्ने, नचाहने मान्छेहरू, अन्याय सहन नसक्ने मान्छेहरूको जमघट भएको ठाउँ हो नि। कहाँबाट ल्याउने त रासोपाले चाहिँ? कि प्रसुतिगृह अगाडि गएर अनि भर्खर जन्मेका बच्चालाई सदस्यता दिने हो, के गर्ने हो? आज म यसो हेर्छु केही मिडिया हाउसहरू तपाईँको रिसाए रिसाउँछन्, रिसाएर फरक पर्दैन ऋषि धमलाजीकै। उहाँ कार्यक्रममा बोलाउनुहुन्छ अनि रविको विषयमा कुरा गर्नुहुन्छ। जसले रविको विषयमा नेगेटिभ कुरा गर्छ नि नेगेटिभ कुरा गर्ने बित्तिकै उहाँ मुस्कुराउन थाल्नुहुन्छ। भनेको किन यस्तो अवस्था सिर्जना भयो होला क्या?
यो आन्दोलनले त सबैभन्दा ठुलो घाटा त रासोपालाई गर्यो है।
रासोपालाई घाटा भएको छैन। अहिले तपाईँको यो सामाजिक सञ्जाललाई लिएर तपाईँले भने होला, आम जनताले बुझेका छन् कसले के गरेको छ भन्ने कुरो, र सामाजिक सञ्जालमा पनि बिस्तारै त्यसको ग्राफ चाहिँ बढ्दै गएको छ, घटेको छैन। अहिले ठुला मिडियाहरू हेर्नुहोस् कस्तो परिस्थिति के यो मुलुकमा कहिलेकाहीँ अचम्म लाग्छ। मुलुकभरि भएका राजनीतिक पार्टी जति सबै एकातिर, अनि हामी पनि नयाँ हौँ भन्ने पनि त्यही पुराना राजनीतिक पार्टीको किताबमा उभिएका, अनि अरू ठुला मिडिया हाउसहरू पनि सबै त्यहीँ उभिएका, एक्लो रासोपा छ हेर्नुहोस् त, त्यो मात्रै जनताको किताबमा छ। भयभरका अरू सबै एउटातिर छन्। समाजमा भएको हेर्नुहोस् राजनीतिक दल होइन, जनताले मूल्याङ्कन गर्ला, म त्यही त भन्दैछु।
त्यो त जनताले मूल्याङ्कन गर्ला नि,
राजनीतिक दल, नागरिक समाज भनाउँदाहरू, त्यस पछाडि गएर तपाईँको चाहिँ ठुला मिडिया हाउसहरू, म त कहिलेकाहीँ बडो अचम्म लाग्छ क्या। हामी त सुरु सुरुमा मलाई पनि ओमप्रकाश अर्यालजी गृहमन्त्रीमा जाँदा एउटा कानुन व्यवसायी जानुभयो भने बडो गर्व भएको थियो। अहिले उहाँको कामले गर्दाखेरि मात्रै हामीले उहाँलाई आलोचना गर्नुपर्ने परिस्थिति सिर्जना भयो हो नि त। उहाँका बोली, उहाँका व्यवहारले हामीले त्यो आलोचना गर्नुपर्ने अवस्था सिर्जना भयो हो नि त, नभए हामी त खुसी भएको थियौँ। तर यहाँ मिडियामा चाहिँ खोइ के खालको रोग रहेछ हेर्नुहोस्। त्यो एउटा मिडियाकर्मी अगाडि लागेको अर्को मिडियाकर्मीले देख्नु हुँदो रहेनछ। बडो अचम्म रहेछ यो मिडिया क्षेत्रमा चाहिँ हेर्नुहोस्।
हाम्रोमा त त्यस्तो छैन।
होइन तपाईँहरूको मिडिया होइन, तपाईँहरूमा छ छैन त, तपाईँहरू त भर्खर उदयमान हो, तपाईँहरूको त छुट्टै किता होला होइन। आफूलाई अग्रज मिडियाकर्मी हौँ, हामीले नै यो नेपालको मिडियालाई यो अवस्थामा ल्याएको हो भन्ने मिडियाकर्मी साथीहरू, म कहिलेकाहीँ थाहा सञ्चार पनि सुन्छु कि बिहान रेडियो सुन्छु, अनि समाचार भन्दै जान्छ, अनि एक ठाउँमा रविको नाम ल्याएर नेगेटिभ समाचार भन्छ। किन यस्तो खालको चाहिँ भावना विकास भयो होला क्या मिडियाकर्मी साथीहरूमा? मलाई बडो अचम्म लाग्छ क्या। म सुन्छु कहिलेकाहीँ मिडियामा साथीहरूको, म अरू अरू मिडियाको पनि सुन्छु होइन, तर यसरी नेगेटिभली जानुको सट्टा कहिलेकाहीँ ए बाबा त्यो जनताका लागि भयो भने पोजिटिभ कुरा गरिदेऊ न भाइ, त्यो जनतालाई चाहिँ झुक्याउने काम नगरिदेऊ न। किनभने तपाईँ, म, चाहे रवि, चाहे बालेन, चाहे पुराना दलका मान्छेहरू हुन्, जोसुकै भए पनि अन्तिम आशाको किरण भने त जनतासँग हो नि त।
हो,
हामी आज के भनिरहेछौँ भन्दा हामी सबै एकातिर हुँदा पनि हामी जनताको आस्थासँग चाहिँ जोडिएका छौँ है भनेर हामी किन भनिरहेछौँ भने हामीलाई जनताको विश्वास छ।
जनताको परीक्षामा जान अब रासोपा तयार छ।
होइन, हामी त जान तयार छौँ, सबै जान तयार भइसक्यो नि, जान त निर्वाचनमा जान सबै तयार भइसक्यो। माओवादीले सिन्धुपाल्चोकमा गएर सुप्रिमोले भनिसक्नु हो, माओवादीको सुप्रिमोले निर्वाचनको लागि खट्नु हुन भनेर निर्देशन नै गरिसक्नु हो उहाँले। एमालेका साथीहरू पनि निर्वाचनमा जान तयार हुनुहुन्छ। अब महेशजीले भन्दै हुनुहुन्थ्यो क्यारे निर्वाचनमा हामी छाती खोलेर आउँछौँ भनेर, आउनु पाउनुपर्छ, प्रजातन्त्र हो होइन। कारवाही गर्ने, कारवाही खाने मान्छेले पो कारवाही खाने हो त, अरू सामान्य मान्छेहरूले त निर्वाचन लड्न नपाउने भन्ने त कहाँ हुन्छ र, त्यस्तो हुँदैन। निर्वाचन लड्न पाउनुपर्छ, उहाँहरूलाई नि मैदान त खुला छ होइन। जनताले कसरी उहाँहरूलाई नाच्न दिन्छ भन्ने कुरा मात्रै हो कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मेरो आफ्ना कुरा राख्न दिनु।